रास्वपाले अहिले लिएको लाइन ठिक छ होइन त डाक्टर साहब?
एब्सोल्युटली ठिक मात्रै होइन, वेल डन, खुब राम्रो काम गर्यो।
त्यसो भए बिक्यो माओवादी, बिक्यो डाक्टर साहब यसरी बोल्नु।
बिक्यो मात्रै, बिक्यो त सिम्पल राम्रो मिठो शब्द भयो।
ए
धोकेबाजी रहेछ, धोकेबाज रहेछ यो मान्छे त, यो ग्रुप त। किनभने आज यत्रो राष्ट्रको यत्रो इज्जतको स्वाभिमान कुरा पर्दाखेरि यसै धोका दिने हो?
अहिले माओवादी यही सरकारमा जान पनि सक्छ,
डेफिनेटली सक्छ।
यही अहिलेकै सरकारमा डाक्टर साहब यहीँभित्र छिर्न पनि सक्छ।
किन नजाने? जब चाहिँ नि यत्रो इस्युमा चाहिँ नि उसले चाहिँ प्रतिपक्षमा बस्न पर्ने बेला ऊ सत्ता पक्षमा गइसक्यो, त्यो सरकारमा पुट्ट नेक्स्ट स्टेप त सरकारमा पस्न सकिहाल्छ नि। प्रचण्ड जस्तोले अहिले जुन धोका दिएको छ, त्यति ठुलो काम गरेर आएको व्यक्तिले आज यतिसम्म गिरेपछि त्यो बेलामा मैले प्रचण्ड नै मान्छे हो भन्थेँ, आज मैले के भन्नु पऱ्यो भन्नुहोस् त मलाई।
डाक्टर साहब त्यो दुरुस्तै बन्न सकेको चाहिँ कसरी होला? गणतन्त्र जोगाउन लगाइरह्यो कि डाक्टर साहब अहिले गणतन्त्र जोगाउन लगाइरह्यो क्या प्रचण्डले अहिले भिजिट भिसामा सम्झौता गरेको गणतन्त्र जोगाउन लगाइरह्यो डाक्टर साहब, नत्र अहिले ढलिसक्थ्यो गणतन्त्र दुई दिनमा।
हो यो विचार गर्नु, गणतन्त्र कहाँको इस्यु आयो? यो भिसा प्रकरणमा गणतन्त्र कहाँबाट जोडियो?
चिरपरिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you, thank you.
Doctor साहब विभिन्न सन्दर्भहरू छन्, विभिन्न समसामयिक विषयदेखि अन्य केही सन्दर्भहरूमा पनि हामी कुराकानी गरौँला। यो एउटा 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 सन्दर्भ सधैँभरि आइरहन्छ। अहिले अब संसदको अवस्था हेर्नुहुन्छ भने त्यो एक खालले कस्तो एउटा बिजोग जस्तो अवस्था देखिन्छ। बजेटको विषयमा छलफल भइरहेको छ, कोही आन्दोलनमा छन्, कोही कराइरहेका छन्, कोही कुर्सीमा छन्, कहिले खाली कुर्सी, कहिले निला रिबन लगाएर भर्ने। यो भिजिट भिसामा मानव तस्करीको विषय आए पछाडि खालको रुमली राखेको छ। डाक्टर साहब कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस् शक्तिजी, हामीले सबभन्दा पहिले विचार गर्नुपर्छ के भनेदेखि यो मानव तस्करीको जुन इस्यु आयो नि, यो खालि लोकल नेसनल इस्यु मात्रै होइन, यो अन्तर्राष्ट्रिय जगतले हामीमाथि सेन्सर गर्ने, हाम्रो पुरा भिसा प्रकरण नै रोकिने खालको यो सिचुएसन छ।
हजुर।
त्यसलाई त संसदले धेरै गम्भीरतापूर्वक लिन पर्थ्यो, शासकहरूले धेरै महत्त्वपूर्ण हेर्न पर्थ्यो। अनफर्चुनेटली न त पार्लियामेन्टले त्यसलाई राम्रोसँग लियो, न त शासकहरूले राज्य चलाउने गरे। एउटा दुईवटा पार्टीले यसलाई गम्भीरता लिए, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी दुईवटाले लिँदै। अब यो यतिसम्म यो कुरा थियो कि नेपालको स्वाभिमान, हाम्रो संसारभरिको इज्जत, आज नेपाली त संसारभरि फैलिएको छ नि त, संसारभरि फैलिएको छन्। कामदार भनेर होस् कि माने डिभी लटरी होस् कि जे भए पनि संसारभरि फैलिएका छन्। आज तिनी सबैमा कति ठुलो चाहिँ आँच आउन सक्छ भन्ने कुरा यहाँ बुझेनन्। यहाँका मान्छेहरू चाहिँ के भन्न, त्यो कि टाउको लुकाएर बसिरहेका चाहिँ गर्नुपर्ने कुरा के भनेदेखि हामीले यो संसद, यो पोलिटिकल पार्टीहरू, हाम्रा नेतागण र राज्यले के भन्नु, यो इस्युमा हामी गम्भीरतापूर्वक लिएका छौँ। यस्तो इस्यु लिएर संसारमा हामी धोका दिने काम गर्दैनौँ है भनेर आज संसारलाई नै हामीले त्यो मेसेज दिन पर्छ। किनभने ट्रम्प जस्तो आज संसारमा हाबी छन्। ट्रम्पले आज नेपाललाई भिसा रोकिदियो, त्यो 8-10 मुलुकलाई रोकिदिएको छ उसले, भोलि नेपाललाई पनि रोकिदियो भने हाम्रो के दशा होला? अनि ट्रम्पले रोक्ने बित्तिकै युरोपमा पनि अहिले इमिग्रेसनको इस्यु लिएर राइटिस्ट पार्टीहरूले झन्डै झन्डै जित्ने अवस्थामा छ। त्यहाँ के होला भन्दाखेरि अनि कि अस्ट्रेलिया आउँछ, न्युजिल्यान्डले फलो गर्छन् भनेदेखि हाम्रो अनि के अवस्था होला? कसरी नबुझेको हाम्रो स्वाभिमान बचाउने, अहिले राष्ट्रको इज्जत बचाउने अहिले जम्मा दुईवटा पार्टीले मात्रै गरिरहेको छ भन्नुहोस् मलाई, यो रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी।
डाक्टर साहब हजुरको कुरा चाहिँ यो विषय यति गम्भीर विषय हो, यति संवेदनशील विषय हो कि यो अन्तर्राष्ट्रिय मामिला पनि हो।
या
खालि यो एउटा घरेलु आन्तरिक मामिला फलानाले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने विषय नै होइन, यो अन्तर्राष्ट्रिय विषय हो, हाम्रो राष्ट्रिय लज्जाको विषय हो।
यसरी नै त्यो त यो त अन्तर्राष्ट्रिय
र यसलाई जुन ग्राभिटीमा, जुन गम्भीरताका साथ सरकारले अथवा दलहरूले अथवा आम रूपमा लिनु पर्थ्यो त्यो कुरा भइरहेको छैन।
हो,
डाक्टर साहब हजुरलाई लागेको कुरा यो हो डाक्टर साहब अहिले
भइरहेको छैन, एब्सोल्युट भइरहेको छैन र हुन पर्ने थियो। किनभने हाम्रो नेसनल इन्टेग्रिटीमा, हाम्रो नेसनल स्वाभिमानमा यसले खेलेको छ र हामीमाथि प्रतिबन्ध लगाउन सक्छ, प्रतिबन्धित हामी हुन सक्छौँ नेपालीहरू, कोही म्याक्सिमम् मुलुकहरूमा हामी प्रतिबन्धित हुन सक्छौँ। त्यो के होला भन्नुहोस् त मलाई।
भने अन्तर्राष्ट्रिय समुदायले पनि यो कुरालाई माइनरली हेरेको हुनसक्छ होइन डाक्टर साहब?
या एकदम हेरेर हुनसक्छ होइन, हेरिराखेको छ।
हेरेकै छ, हेरेकै छ।
ओ स्योर स्योर, त्यसैले त भन्छु नि पार्लियामेन्टले गम्भीरता देखाउनु पर्यो, यो राज्य चलाउनेहरूले सरकारले गम्भीरतासँग लिनु पर्यो। पोलिटिकल पार्टी नेता यो सानो अग्निसापको कुरा लिएर या यो कुरा लिएर यो सरकार कसरी चल्छ नचल्छ यो त सानो मुद्दा भयो, नेपालभित्रको राष्ट्रिय मुद्दा हामी केलाउन थियो, यो त इन्टरनेसनल, यो र भुटानी प्रकरण यी दुईवटा एकै खालका हुन्। सुन तस्करी छोड्नु चाहिँ यो भुटान जो हामी यो ललिता काण्ड छोड्नु, बाल मन्दिर छोड्नु, यी हाम्रो नेसनल कुरा हामी सुल्टाउँला, यहीँ ठोकठाक गरौँला। तर भुटानी प्रकरण यो प्रकरण दुईवटा हामीले के गरिरहेछौँ, नेपालीलाई भिजिट भिसा दिएर जाऊ बाउ अन्त बसोबास गर भनेर पठाएको छौँ। जब युरोप पनि अहिले सतर्क भयो, अमेरिका पनि सतर्क भएको छ, बेलायत सतर्क छ, कतिसम्म हामीले अन्याय गरिरहेको छ। नम्बर 1। नम्बर 2 भुटानी प्रकरण, त्यहाँ त झन् खराब, नेपालीलाई भुटानी बनाएर हामी बसोबास गर्न पठाइरहेका छौँ, अन्त त्यो पनि धोका दिएर, युएनलाई धोका दिएर। भनेपछि यो दुईवटा त जघन्य अपराध हो संसारको नजरमा,
जघन्य अपराध, नक्कली भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरण मानव तस्करी नै हो नि यो, होइन डाक्टर साहब?
संसारको नजरमा हो। र
एउटा नेपाली जनतालाई भुटानी बनाएर बेच्छ, अर्को यहाँबाट बेरोजगार भएर बिचराहरू जो चाहिँ भिजिट भिसाका नाममा गएर त्यहाँ चाहिँ बेचिनु परेको छ, बेचेको त होइन डाक्टर साहब, होइन?
एउटै इस्यु हो, हो हो, त्यहाँ बस्छ बेचिया स्योर।
त्यस्ता मान्छेबाट दैनिक लाखौँ रुपियाँ असुल गरेर खाइरहेका छन्। अनि विषय टालटुल गर्ने, छोपछाप पार्ने, यसो यसो गर्नेतिर विषय गइरहेको छ।
म सुनेको छु
कति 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 गैर जिम्मेवारीको पनि पराकाष्ठा होइन डाक्टर साहब यो संवेदनशीलहीनता।
गएमा मात्रै नै कस्तो भ्रष्टाचार र लुट कस्तो मच्याएर छ भने कस्तो खालको हाम्रो चाहिँ नि राज्य गर्ने व्यक्तिहरू रहेछ भन्नुहोस् त मलाई। अस्ति मात्रै मैले सुने, यस्तै कुनै पत्रकारको ग्रुप आएको थियो, त्यसमा एउटा मान्छे आएको साथमा आएको हुन्छ नि, ऊ काम्बोडियाको लागि जान पहिले गएको रहेछ। उसलाई त्यो काम्बोडियामा जानुको लागि आज गएर इमिग्रेसनमा चाहिँ नि मेरो तेरो चाहिँ नि के रिटर्न टिकट देखा भन्छ अरे, फेरि फर्क्यो, भोलि गयो र त्यो होटलको चाहिँ ऊ दिए भन्छ अरे। गर्दा आखिरमा के रहेछ भने हताश भएर उसले बिचौलिया, त्यहाँ त बिचौलिया बस्दा छ, 3 लाख त्यो तिरेछ। ल एउटा व्यक्ति 3 लाख रुपियाँ तिरेर ऊ बाहिर भएर गयो भनेपछि त्यतिसम्म लुट भएर छ। एक दिनमा एउटा व्यक्तिसँग 3 लाख भनेपछि त्यहाँ त 100 करोड मान्छे गएका छन्, एक दिनमा कति करोड उत्पन्न आउँदो हो, एक महिनामा कति, एक वर्षमा कति होला। त्यस्तो ठाउँमा हाम्रो लेखकजीले आफ्नो मान्छे पठाउनु भएको छ, त्यो व्यक्ति आफैले त्यहाँ पठाउनु भएको छ। अनि हामी कसरी विश्वास गरौँ कि चाहिँ नि यो मान्छे चोखो छ, कसरी विश्वास गर्ने? ऊ मात्रै होइन, ऊ एक्लै खान सक्दैन त्यति पैसा, न त त्यो भट्टराईले एक्लै खान सक्छन्, न त लेखकले एक्लै खान सक्छ। यो त माथिसम्म, सायद सरकारको लेखकभन्दा माथि, पार्टीमा लेखकभन्दा माथि, त्यहाँसम्म पुगेको हुनुपर्छ। हाम्रो त त्यही विचार गर्नु पऱ्यो हाम्रो त। त्यसैले कतिसम्म र त्यस्तै यी खाएको यी कुलाङ्गारको बापत हामी नेपालीले चाहिँ नि संसारको नजरमा चाहिँ नि हामी दोषी अपराधी, हामी त्यस्तो नजरमा उनले हामीले हेर्ने भए।
हो। अब यहाँनिर डाक्टर साहब, जब यो विषय आयो, तीर्थ भट्टराई जो त्यहाँका अध्यागमनका प्रमुख थिए र दैनिक रूपमा 50 लाखदेखि पछि 3 करोडसम्मको कुरा आयो।
हो
भिजिट भिसाका नाममा बाहिर जाने नेपालीहरूसँग दैनिक 50 लाखदेखि 3 करोड रुपियाँसम्म अध्यागमनबाट असुली हुन्छ भन्ने कुरा आयो, अख्तियारले छापा हान्यो, एउटा अनुसन्धानको विषय चलिराखेको छ।
हो
अनि सँगैमा विषय के उठ्यो प्रतिपक्षी दलहरूले भने अब यो विषयमा गृहमन्त्री पनि जवाफदेही हुनुपर्छ, उनीमाथि पनि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, कम्तीमा अहिले उनले पदबाट राजीनामा दिनुपर्छ भन्ने आवाज उठ्यो।
हो हो।
त्यो केही समय रह्यो, प्रमुख प्रतिपक्षीले पनि उठाएकै थियो। बिस्तारै खेल अगाडि बढ्दै गयो बढ्दै गयो। त्यो बिचमा यता अग्नि सापकोटाको मुद्दामा पनि अदालतबाट एक खालको आदेश आएको छ, घटना अब त्यो हो कि होइन थाहा छैन, साट्यो भन्छन्। तर प्रचण्ड यसरी पल्टिए नि यहाँनिर। सुरुमा प्रचण्ड भन्थे कुनै हालतमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, म यहाँबाट ब्याक हुन्न, यो त हुनैपर्छ भन्ने मान्छे फलक्क पल्टेर दुई बुँदे सम्झौता गरे जहाँ केही पनि छैन। र अहिले प्रतिपक्ष नै पनि एक खालले विभाजित भएको जस्तो अवस्था आयो। यो प्रचण्डको पल्टुराम पारा चाहिँ कसरी भयो त डाक्टर साहब त्यसो भए?
अब त तपाईँले प्रचण्डको नाम लिनुभयो नि, अब त हामीलाई घिन लाग्नु पर्ने हो कि यो मान्छेको बारेमा कुरा गर्नु त।
हो।
यतिसम्म तल गिर्दो रहेछ यो मान्छे, आफ्नो स्वार्थमा यतिसम्म तल जान सक्दो रहेछ, पोलिटिकली बेइमानी गद्दारी यतिसम्म गर्न सक्दो रहेछ यो व्यक्ति। अनि के भन्नु, हामीले त त्यो प्रचण्डको विचार गर्थ्यौँ, जनयुद्ध गरेको, राष्ट्रको लागि लडेको, राष्ट्रलाई के के आर्थिक सामाजिक धार्मिक के के भन्थ्यो नि, चेन्ज ल्याउनु गर्थ्यो, त्यो प्रचण्ड हाम्रो नजरमा थियो। आज हेर्नुहोस् त यो प्रचण्ड कहाँबाट कहाँ झर्दा रहेछन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, the God that failed, त्यो भगवान् जसले फेल खायो, धोका दियो। प्रचण्डको त आज नाम लिन पनि मलाई त अब त लाज जान थाल्यो। के भन्नु यो मान्छे, यो मान्छे मान्छे हो कि होइन? आज बोल्या त्यस्तो कडाइको साथ बोलेको कुरा भोलि कम्प्लिट पर्लक्कै पल्टिन्छ, किनभने उसको निजी स्वार्थ पर्यो। अग्नि साँपको इस्यु भनेर यत्रो इस्युमा यत्रो राष्ट्रलाई धक्का परेको छ, हाम्रो स्वाभिमान नेपालीको इज्जतमा धक्का परेको छ, भिसामा हामीले रोक लगाउने अवस्था छ। त्यो अवस्थामा एउटा सानो यत्रो अग्निशामक इस्यु लिएर उनीहरूले टोटल आत्मसमर्पण मात्रै गरेर नेपालीलाई, राष्ट्रलाई, नेपाललाई चाहिँ धोका दिए भयो। किनभने मैले भने आज संसारको नजर पार्लियामेन्टमा छ, संसारको नजर सरकारमा छ, के गर्छन् यिनीहरूले, यस्तो कुरा रोकथाम गर्छन् कि गर्दैनन्, किन यिनले गरेको कुरा त हामीलाई धक्का पऱ्यो भने इन्टरनेसनल हेरिरहेको छ। त्यसमा चाहिँ नि नगरेर यस्तो चाल चलेपछि अनि के भने, अनि उनीहरूले के भन्छ भने नेपाल प्रतिबद्ध छैन, रोक लगाऊ यसलाई, भिसा प्रकरण बन्द गर भनेर युरोपले अमेरिकाले बेलायतले लगायो भने त अनि हामी त खतम भइहाल्ने।
डाक्टर साहब जस्तो मान्छे जसले प्रचण्डलाई यो मूलधारको राजनीतिमा ल्याउनलाई के मात्र गर्नु भएन, तर आज भन्दै हुनुहुन्छ यो मान्छेको नाम लिनलाई घिन लाग्छ, लाज लाग्छ, यहाँ पुग्नुपर्ने स्थिति आयो होइन डाक्टर साहब?
ओहो, घिन लाग्छ मलाई आज घिन लाग्न थाल्यो। हो, त्यहाँसम्म स्थिति पुग्यो। अब मान्छेलाई के भन्दा रहेछ भनेदेखि मलाई अस्ति एकजना भन्नु छ, तपाईँको कुरामा चाहिँ कहिले केता कहिले कता उही कुरा भन्छ। मैले पनि हेर्नुहोस्, नेपालको समाज त्यस्तै भइदियो। आज यो मान्छे राम्रो काम गरिरहेको छ त हाम्रो काम नागरिक हौँ हामी, स्वच्छ, हामी इन्डिपेन्डेन्ट व्यक्ति, राम्रो काम गरेर प्रोत्साहन दिन्छ। र त्यसले त्यही मान्छेले 2 हप्तामा अर्को एकदम नराम्रो काम गरेर थाहा भयो, तस्करी गरेर थाहा भयो, खराब काम गरेर थाहा भयो, हामी यो मेरो यसले राम्रो काम त्यहाँ गरेर भनेर त्यो क्यारी ओभर गरेर यहाँ पनि त्यहाँ राम्रो काम गरेर भन्न हामी सक्दैनौँ। या यो मेरो मित्र थियो, यो मेरो महामित्र थियो, उसलाई म तारिफ गरिरहेको छु, उसले भोलि एकदम नराम्रो कुकर्म गरेको छ, त्यहाँ पुग्दाखेरि भयो भनेदेखि मैले यो मेरो मित्र छ, म चुप लाएर बस्छु, मैले उसलाई उसको अगाडि बोल्नु हुँदैन। त्यो मेरो लागि त राष्ट्र ठुलो कुरा हो, मुलुक। म 83 वर्ष भइसकेँ, अब मैले कसलाई हेर्ने? म यो मामुली मित्रतालाई म हेर्दिनँ, मेरो काम त मुलुक हेर्ने हो र मेरो पछिको राष्ट्र हेर्ने हो, मैले त अरू मैले हेर्ने होइन। अब त त्यो मैले मुलुकको हित र यो आम जुन मुलुकमा जन्मी त्यो जनताको हित मैले हेर्ने हो, त्यसो आफ्नो अध्यात्मको बाटो हामीले लिने हो।
त्यो त विषयवस्तु अनुसार हुन्छ नि।
हो हो हो,
अब यो बेलामा प्रचण्डले यति गम्भीर मुद्दामा धोका दिएर पल्टुराम खाएर हिँडेका छन्, क्या बात प्रचण्ड सही गर्यो भनेर सुन्दरमणि दीक्षितले भन्न सक्दैनन् नि, किन भन्ने?
अब त्यही हो। त्यसैले मलाई त्यही मान्छे भन्यो कि तपाईँ आज उसलाई उ गर्नुहुन्छ, भोलि त्यो 2-3 हप्ता तपाईँ हेऱ्यो भने, भिडियो हेऱ्यो भने तपाईँ बिल्कुल उल्टो कुरा गर्नुभएको छ भनेर अस्ति एकजनाले भने, नागरिक समाज व्यक्तिले भने, आज तपाईँ हेर्नुहोस् न, त्यो मैले के बोलेको छु, कसो बोलेको छु, किनभनेदेखि मलाई दोष नदिनुहोस्, मेरो काम त के भने मैले कसरी चाहिँ नि राइटलाई रङ भनौँ या रङलाई राइट भनौँ, मैले उज्यालो अँध्यारोमा कसरी भनौँ या अँध्यारोलाई उज्यालोमा कसरी भनौँ, त्यो मेरो त्यो म सक्दैन, त्यो झुटो हुन्छ। म धोका, मैले मुलुकलाई धोका दिएको हुन्छु। प्रचण्ड जस्तोले अहिले जुन धोका दिएको छ, त्यति ठुलो काम गरेर आएको व्यक्तिले आज यतिसम्म गिरेपछि त्यो बेलामा मैले प्रचण्ड नै मान्छे हो भन्थेँ, आज मैले के भन्नु पऱ्यो भन्नुहोस् न मलाई।
त्यो दुरुस्तै बन्न सकेको चाहिँ कसरी होला? अघिल्लो दिन 2 दिन अगाडि कुनै हालतमा हामी छोड्दैनौँ, राजीनामा दिनैपर्छ, यो यति गम्भीर मुद्दा छ भनेर मुख सुख पनि एकदम गम्भीर बनाएर त्यही मान्छेले भन्न सकेको छ।
हो,
भोलिपल्ट होइन यो त गणतन्त्र जोगाउनको लागि गरेको भनिदिने, गणतन्त्र जोगाउनलाई रे कि डाक्टर साहबले गणतन्त्र जोगाउनलाई रे क्या प्रचण्डले अहिले भिजिट भिसामा सम्झौता गरेको गणतन्त्र जोगाउनलाई रे डाक्टर साहब, नत्र अहिले ढलिसक्थ्यो गणतन्त्र 2 दिनमा।
यसो नि हेर्नुहोस्, यो हो, यो विचार गणतन्त्र कहाँको इस्यु आयो? यो भिसा प्रकरणमा गणतन्त्र कहाँबाट जोडियो? भिसा प्रकरणमा गणतन्त्र कहाँबाट जोडियो?
अहिले त माओवादीलाई त हाजमुला भएको छ कि डाक्टर साहब, गणतन्त्र जे आउँछ मजाले पचाउँछ भने जस्तो जेमा पनि गणतन्त्र भनिदिने क्या डाक्टर साहब।
त्यति मात्र हो र होइन, यतिसम्म हो र
कुनै कुरामा सम्झौता गर्छ किन गरेको, गणतन्त्र जोगाउन भनिदिन्छ क्या डाक्टर साहब अहिले।
होइन? मैले के कुरा गरेँ? यो भिसा प्रकरणमा गणतन्त्र कहाँबाट आयो? अझ उनीहरूले के भन्यो भने सरकारले संसद चलाउन चाहेन, मैले त्यो नहोस् भनेर मैले चलाउनु दिएँ अरे। कस्तो बेकुफ मान्छे, के कुरा गरे यो भनेदेखि प्रचण्ड त तपाईँले भन्नुभयो नि प्रचण्डले यत्रो धोका कसरी दिन सक्छ? यो एउटा प्रवृत्ति नै भइसक्यो। ओलीले धोका दिएनन् एक रातमा, देउवा र प्रचण्डको गठबन्धनलाई एक रातमा खत्तम पारेन र देउवाले आफ्नो प्रचण्डको गठबन्धनलाई देउवासँग ओलीसँग मिलेर एक रातमा खत्तम पारेन नि। यो तीन टाउके त महाका बेइमानहरू, महाका धोकेबाज नम्बर 1। अनि के तपाईँ यो प्रवृत्ति नै भइसक्यो यिनीहरूको। अनफर्चुनेटली यिनको सिको अरूले गर्छन्, ठुला नेताले गरेको तलले गर्छन्। यो मान्छेले सोच्न बिर्से कि जाने यी ठुला होइन नि, कुहिएका नेता हुन्। यिनको मनस्थिति हेऱ्यो भने त बेइमान, यिनीहरू चाहिँ फटा भन्ने हामीलाई आइसक्यो मनमा। त्यही पनि मञ्चमा पुगेपछि फुलमाला उनलाई नै लाउँछौँ, सबैभन्दा ठुलो मेच उनलाई नै दिन्छौँ, आखिरमा बोल्ने उनलाई नै दिन्छौँ। हाम्रो पनि दोष छ। त्यसैले प्रवृत्ति भइसक्यो चाहिँ धोका दिने, अन्याय गर्ने मुलुकमाथि, राष्ट्रमाथि अन्याय गर्ने, जनतालाई चाहिँ नि कम्प्लिटली व्यवस्था गरेर चाहिँ नि आफू मात्रै खाने।
मैले डाक्टर साहब जस्तो जनतालाई चाहिँ अथवा नागरिक समाज आम मान्छेलाई चाहिँ के सोध्छन् होला कि यिनीहरू डाक्टर साहब? जे भन्दै पनि हुन्छ, मैले पत्याइहाल्छन्, बोल्न जानेकै छु, जता लगे पनि मेरै हातमा छ, मेरै मुखमा छ, यसो भनिदिउँ न, यस्तो भन्ठान्छन् कि क्या हो डाक्टर साहब? अहिले त गणतन्त्र जोगाउनलाई रे ऊ डाक्टर साहबले भने जस्तो सरकार चाहिँ संसद बन्द होस् भन्ने चाहन्थ्यो, हामीले खोलेको रे, हामी जिम्मेवार भएको रे, प्रतिपक्ष भए पनि सस्ता पक्ष जस्तो व्यवहार गर्नु परेको छ, मेरै दुःख छ, म हो परिवर्तनकामी, अरू त उल्ट्याउँछन् रे, यस्ता यस्ता टालटुले तर्क गरेर अनि इच्छा हाँस्ने क्या डाक्टर साहब?
तपाईँले
सकेको कसरी डाक्टर साहब?
हामीलाई उनीहरू सबैले हामीलाई भेडा बाख्रा नै भन्ठानेका छन्। ल जता चला उति हामी चल्ने के। त्यो एक जमानामा थियो होला, कुनै जमाना राणा शासनमा, आज त्यो छैन। आज जनता धेरै सतर्क भइसकेको छ, हामी कोही बालक पनि छैनौँ। अझ स्कुलै बालकमा बुझ्न थालिसक्यो भनेदेखि यिनले हामीलाई के भन्ठानेका छन्, जे बोले पनि हामी पत्याउने, हामी पत्याउँदैन। तर कुरा के भयो त, तपाईँले एउटा शब्द भन्नुभएको थियो, हामीले जे गरे पनि के कसै के गर्न सक्दैन, त्यो सत्य कुरा हो। यो संसदीय व्यवस्थामा केही भइदियो भने हामीले भोट हाल्यौँ, भोट हालेपछि हाम्रो हात त काटिँदो रहेछ, सबै गयो 5 वर्षको लागि। अब हामी एकदम केही गर्न अवस्थामा रहेछ। अब यी तीन टाउकेले मिलिजुलिकन जे मन परी गऱ्यो भने ऊ उसो मिले पनि हुन्छ, ऊ उसो मिले पनि हुन्छ, आफ्नो निजी स्वार्थमा यिन ठ्याक्कै एक छन् र माने भ्रष्टाचारमा ठिक एक छन्। तर जब चाहिँ जनता इस्यु आउँछ तब चाहिँ नि यहाँ र यहाँ गरे जस्तो कुरा देखाउँछन्। तर तपाईँ ठिक हो, यिनले यसमा परेको छ, हामीलाई कसैले के छुन सक्दैन भने त्यो सत्य कुरा हो।
ल हेर्नु त डाक्टर साहब, संसदको दृश्य आज हेर्दा माओवादी थचक्क कुर्सीमा बसेको छ, राप्रपा बहिष्कार गरेर बाहिर हिँड्छ, ऊ पनि त्यो रासोपासँगै भिडमा छैन, फेरि ऊ पनि प्रतिपक्ष, तिनवटा प्रतिपक्षको तिन थरी पारा छ क्या डाक्टर साहब।
कोही छुन नम्बर उनी सक्छ। हो हो हो
प्रमुख प्रतिपक्ष माओवादी कुर्सीमा टक्क गजब मानले बसेको छ, रासोपाहरू अगाडि आउँछन् बिचरा, कहिले नारा लाउँछन्, कहिले पल्टी कस्छन्, कहिले चाहिँ पछ्यौरा ओढेर हिँड्छन्, राप्रपा भन्ने बाहिर निस्किन्छ बहिष्कार गरेर।
ख चर्को हो।
हेर्नु न मजाक, यसै त साना छन् प्रतिपक्ष, दुईटा ठुला दलको सरकार छ, साना प्रतिपक्ष चाहिँ तिनतिर छन्, मजाक छ नि डाक्टर साहब। खोइ प्रतिपक्षहरूमा युनिटी देखेन नि त डाक्टर साहब, छिन्न भिन्न भयो नि त यिनीहरू।
यसो नि प्रतिपक्षीहरूले आफूलाई अलग अलग पार्टीका रूपमा मात्रै हेरिदिए कि यिनीहरूले हामी त राष्ट्रको लागि आएका छौँ, यो थलोमा हामी चुनिएर जनताबाट चुनिएर आएका छौँ, जनताको लागि गर्न र राष्ट्रको लागि गर्न आएको छौँ, त्यो सोच यिनमा भएन। इक्जाम्पल दिउँ, माओवादी त धोका महाको धोका दिएर ऊ सत्ता पक्षीय हुन गइसक्यो। प्रतिपक्ष त्यो त माओवादी सत्ता पक्ष कम्प्लिट, ऊ त किन्यो, ऊ बिक्यो बिक्यो, बेइमानी गर्यो, धोका दियो, बेइमानी गर्यो, धोका दियो, ऊ पक्षमा गइसक्यो।
सत्तापक्ष होइन अहिले माओवादी, उसलाई प्रतिपक्ष भनिरहनु परेन, व्यवहारले आचरणले ऊ सत्तापक्ष हो।
उसलाई त अब कम्प्लिट वास्तै नगरी हुन्छ, माओवादी खत्तम। अब बिक्यो मात्रै, बिक्यो त सिम्पल राम्रो मिठो शब्द भयो, धोकेबाजी रहेछ, धोकेबाज रहेछ यो मान्छे त, यो ग्रुप त।
बिक्यो माओवादी, बिक्यो डाक्टर साहब यसरी बोल्ने। ए
किनभने आज यत्रो राष्ट्रको यत्रो इज्जतको स्वाभिमान कुरा पर्दाखेरि यसै धोका दिने हो? त्यहाँ बसेर चाहिँ नि होइन, लेखक राजीनामा दिनैपर्छ र चाहिँ नि संसारले हेर्दाखेरि हामीले चाहिँ नि प्रतिबद्ध छौँ, यस्तो हुन नदिन भनेर भन्नुपर्छ, पर्दैन? आज खुसुको जाने सो बेइमान बसेको त सत्तै भइसक्यो, सिद्धो कुरा। उसले त सत्तामा बस्दा बस्दा उसले सत्ता पक्ष भन्टायो, आफूलाई प्रतिपक्ष गरी भन्टाएन। अब राप्रपाले अहिले हो ज्ञानेन्द्र शाहीहरू खुब राम्रो बोल्छ मान्दछु, खुब राम्रो स्ट्यान्ड पनि, तर किन बाहिर गयो? यो बाहिर जाने भगुवा प्रवृत्ति हो, बाहिर गएर सिद्धिहाल्ने कुरा। भित्रै बस्नु, त्यही वेलमा तपाईँ पनि बस्नु पर्थ्यो। यो तपाईँ राष्ट्रपा तपाईँ होइन, मलाई पनि थाहा छ तपाईँ राप्रपा अर्कै हो, अर्कै हो, तर मुद्दा त एउटै थियो नि। त्यो एउटा मुद्दामा त तपाईँ त्यही वेलमा तपाईँ पनि गएर बस्नु, भाग्ने हो, यो भगुवा प्रवृत्ति हो यो। माधव नेपाल तिनचोटि महासचिव भएको पार्टीबाट ऊ भाग्ने, झलनाथ खनाल त्यही भएर प्रधान भएको मान्छे ऊ भाग्ने, कस्तो भगुवा प्रवृत्ति हो यो? बसेर ती फेस गर्नुपर्छ। नारा दिने पनि थियो, ओके राष्ट्रपाले यो नारा दिएर तपाईँ अर्को नारा दिनुहोस्, त बस्नु त पऱ्यो। कम सङ्ख्या भन्ने कुरा हुन्छ कि डेमोक्रेसीमा सङ्ख्या भेरी इम्पोर्टेन्ट। अब त्यहाँ के देख्यो भनेदेखि होइन होइन
उनीहरूकै बिचमा एकता छैन, प्रतिपक्षको बिचमा एकता छैन। माधव नेपालको पार्टी कहाँ हो, सत्तामा हो कि प्रतिपक्षमा हो कि?
होइन थाहा नै छैन,
राणो बिनाको माउरी जस्तो भइसक्यो, माधव नेपाललाई भ्रष्टाचारको मुद्दा हालेको छ, अरू बाँकी 9 जना 9तिर छन्।
होइन होइन। अब एउटा कुरा बताउनुहोस् मलाई, आज यो दुईवटा संसद गइसक्यो, प्रतिपक्ष एउटै मान्छे थियो, त्यो प्रेम सुवाल। ओके, आज यो because यो कम्युनिस्टहरू एक भएका छन् यहाँ अहिले सत्ता पक्षतिर, प्रेम सुवाल पनि बोल्दैन भयो विषयमा, किन नबोले? अहिले प्रेम सुवालले किन त्यो सुनिएन नि, किन बोल्दैन कि लेखक?
अब प्रेम सुवालको पनि कुरो सुनेको छैन।
बोल्दैन, ऊ कम्युनिस्ट हो कि यिनीहरू के रहेछ भने भित्री गहिरिएर गयो भने त आखिर त उही कुरा। नभए म भन्थेँ प्रेम सुवाल एकल रहेछ नेपालीको लागि, एकल रहेछ। आज कोही प्रतिपक्ष होइन, प्रेम सुवाल मात्रै र कहिलेकाहीँ चित्रबहादुर केसी। म भन्थेँ आज चित्रबहादुर केसी यो बोल्दैन, किन कम्युनिस्ट उनले किन गर्ने हो भने कस्तो कस्तो यो आफ्नो पार्टी, आफ्नो सोकल पार्टीको फिलोसफी या आफ्नो चाहिँ पार्टीका चाहिँ भाइ दाइ यता गएको छ भने आफू त्यहीमा जाने, राष्ट्रको कुरा हेर्नु छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टी उठाएको, आज उसले मात्रै नेपालीको स्वाभिमान हेर्ने हो त, त्यहाँ भित्र बसेर राप्रपा पनि भाग्ने, बोल्यो भाग्यो, त्यो त गर्नु पाइन्न। यो त हामी के कहिले के मिटिङमा जान्छ नि, अब मैले पनि गरेको छु, बोल्यो अनि गयो, आफूले चाहिँ क्रिटिसिजम आउला भन्ने डरले आफू भाग्यो। म चाहिँ क्रिटिसिजम आउँछ भाग्यो होइन, मेरो त समय भनेर म जान्छु।
कामले गर्दाखेरि डाक्टर साहब कतै जस्तो यो कुरा झलक्कै राजनीतिमा चाहिँ जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन भन्छन् नि।
हो
अहिले माओवादीले हेर्दाखेरि अब एउटा कुरा त अग्नि सापकोटासँग साट्यो कि भन्ने आकलन पनि गरिन्छ, किनभने कुनै पनि बेला उनलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्ने बाटो अदालतले खोलिदिइसकेको छ होइन।
हो हो हो
उनको पार्टीको उपाध्यक्ष हो, द्वन्द्वकालीन मुद्दामा तान्ला थुन्ला सकेला भत्केला पहिरो जाला, यो एउटा उनीहरूलाई मनोवैज्ञानिक त्रास होला, त्यसमा सम्झौता गरे होला, एउटा पाटो भयो। कतै योभन्दा नयाँ चिजको डेभलपमेन्ट त कतै हुन खोजिराखेको छैन। कतै फेरि सरकार धर्मराउने, फेरि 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 माओवादी काङ्ग्रेस त्यो एउटा टाढा भएको काङ्ग्रेसलाई फेरि पोजिटिभ बनाउने, यी त सत्ताका त चतुर खेलाडी हुन्, फेरि धुर्त भन्नुहुन्छ कि चतुर भन्नुहुन्छ, त्यो प्रचण्डले कतै त्यो दाउ त हेरिराखेको छैन डाक्टर साहब। आज आलोचना खेपेर पनि फेरि सत्तामा जाने एउटा भर्याङ अथवा काङ्ग्रेसको मन जित्ने एउटा अस्त्र हुनसक्छ यो विषय भनेर त पल्किन खोजेको छैन डाक्टर साहब कतै।
ओ स्योर। प्रचण्डको त प्रचण्ड, देउवा, ओली तिनैलाई सत्ताबाट ज्यान गए उनी चाहिँ नि निस्किन चाहँदैन, एनी how भित्र पस्नुपर्छ उनीहरूलाई। अहिले अचम्म नमान्नुहोस्, प्रचण्डले यही सरकारमा पनि चाहिँ नि होइन बाबु म पनि मन्त्री म दिन्छु त म लियो भनेर भन्नु अचम्म छैन। आफै नै प्रधानमन्त्रीको दाउ कस्यो भने अचम्म मान्नु पर्दैन। धोकेबाज छन् सबै, सबै धोका, कुन बेला कसलाई धोका दिन्छ, तर धोका दिए पनि पावरमा जानुको लागि मिल्ने र खाने बेलामा चाहिँ यिनीहरू एक हुन्छन्, मिल्ने र खाने बेला एक हुन्छ,
ए अहिले माओवादी यही सरकारमा जान पनि सक्छ,
डेफिनेटली सक्छ।
यही अहिलेकै सरकारमा डाक्टर साहब यहीँभित्र छिर्न पनि सक्छ,
किन नजाने? जब चाहिँ नि यत्रो इस्युमा चाहिँ नि उसले चाहिँ प्रतिपक्षमा बस्न पर्ने बेला ऊ सत्ता पक्षमा गइसक्यो, त्यो सरकारमा पुट्ट नेक्स्ट स्टेप त सरकारमा पस्न सकिहाल्छ नि। किन भने यिनमा इमान धर्म छैन, नैतिकता छैन, आचरण केही पनि छैन, जे पनि उनले गरे हुन्छ भने मतलब यिनले त संसदीय व्यवस्था पार्लियामेन्टको कुरै बुझेका छैन। नत्र आज प्रतिपक्ष माओवादी मेन प्रतिपक्ष भएर सत्ता पक्षको अहिले बस्नुहुन्छ, लाज लाग्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सानो पार्टी बिचरो भैँमा बसेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जे भए पनि बोलेर भए पनि कमसेकम उभिएर भए पनि बाहिर त गयो, मुद्दामा छ, मुद्दा छैन छैन, मुद्दा उसले हाउसमै बस्नु पर्यो, त्यो भिन्दै कुरा हो, त्यो गल्ती गर्यो, तर मुद्दा छोडेको छैन, रोजिँदै जान्छ हाउसमा, बोल्छ फेरि निस्किन्छ, त्यो पनि गरेको छ।
मुद्दामा छ, मुद्दा छोडेको छैन उसले, कुर्सी छोडे पनि मुद्दा छोडेको छैन।
उसले आफ्नो एक प्रकार धर्म निभाएको छ। हेर्नु त यी लाज नभएका नकच्चराहरू सँगै बसेका छन् सत्ता पक्षसँग बसेर, अनि यिनीहरूले चाहिँ नारा गर्दाखेरि किची किची हाँसेर बसिरहेका छन्। लाज राज लाज लाग्दैन यिनीहरूलाई।
रमिता हेरिराखेको छ माओवादी त पछाडिबाट रमिता हेरिराखेको छ अहिले।
प्रेम सुवाल बोल्दैन, लाज लाग्दैन। चित्रबहादुर केसी बोल्दैन, लाज लाग्दैन यिनीहरूलाई। लाज मान्नु पर्दैन। आज नेपालको स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो चाहिँ इमान इज्जत सबै दाउमा आज परेको बेलामा चाहिँ नि लाज लाग्दैन यिनीहरूलाई। के गरिरहेको छन्? सत्ता पक्षको त यिनीहरू त बाटामा पानीमा हालेर डुबे पनि के आएको छैन, त्यस्तासम्म गैवार रहेछन् यिनीहरू। तर हेर्नुहोस् माओवादी लाज नभएको नकचरहरू यिनीहरू, माने केबाट माने हामीले हेरेको छैनौँ, नेपाली जनताले हेरेको छैन यो दृश्य, संसदमा देखेका छैन, लाज नभएका यिनीहरू। अनि दिन्छ के भने हामीले सरकारले चलाउन खोजेको थिएन, हामीले संसद चलाउनुको लागि गरे, या हामीले चाहिँ नि यसको लागि गरे, हामी गणतन्त्र बचाउनुको लागि गरे।
अहिले चलेको छ संसद।
कहाँबाट इस्यु आउँछ गणतन्त्रको? जब चाहिँ नि आउँछ भिसा प्रकरण, यत्रो प्रकरण छ, गणतन्त्र बचाउ कि नबचाउ हामीले के मतलब? हामीले त लोकतन्त्र बचाउनु पर्यो। हाम्रो त हेर्नु तपाईँ र मेरो लागि गणतन्त्र मलाई मतलब छैन। हेर्नुहोस् गणतन्त्रको मतलबै छैन, किनभने हाम्रो अधिकारका आज प्रेसमाथिको आक्रमण हेर्नुहोस्, आज दुर्गा प्रसादमाथिको आक्रमण हेर्नुहोस्, भएन अस्ति रविन्द्र मिश्रले गरेको हेर्नुहोस्, कसरी थुनेर राखे। अस्ति नै हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ नि कसरी धम्काए र चाहिँ त्यसमा प्रेसमा कस्तो अट्याक भएको छ। आज अदालतले दुईतिर चाहिँ मुद्दाहरू चाहिँ खतम पार्यो नि। भनेपछि कति प्रहार भएको छ आज डेमोक्रेसीमाथि। अनि यो गणतन्त्रमा मात्र छैन, मेरो त लोकतन्त्र मैले बचाउनु पर्यो।
तिमीहरू चाहिँ लोकतन्त्र प्रहार गरेर खालि गणतन्त्र भन्दैछौ, गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट हो त्यो त। अरे भए पनि छ, एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, प्रेम सुवाल कम्युनिस्ट, चित्रबहादुर केसी कम्युनिस्ट, अब कङ्ग्रेस पनि कम्युनिस्ट। ए त हाम्रो त कम्युनिस्टिक मुलुकमा पो ढाल्न आँटे यिनीहरूले, त्यो पो त डर भयो त हेर्नुहोस् है। अनिखेरि मन परी जे मन लाग्यो गरे हुन्छ यिनीहरूले, किन डिक्टेटरसिप, आज त डिक्टेटरसिप चलेको छ। गणतन्त्र पछाडि मलाई कुनै मतलब छैन। हेर्नुहोस्, डेमोक्रेसीमा राजा रहन पनि सक्छ, सेरेमोनियल बेलायतमा छ, जापानमा छ, युरोपमा छ, र गणतन्त्रमा राजा नहुनु पनि सक्छ, अमेरिकामा छ, इन्डियामा छ। सो गणतन्त्र is not important, तर इम्पोर्टेन्ट चाहिँ लोकतन्त्र, डेमोक्रेसी। हामीले 7 सालदेखि लडेर आयौँ, त्यो डेमोक्रेसी हाम्रो मासिँदै गयो टाइम टाइममा। त्यस बेलामा गणतन्त्रको मतलब थिएन, लोकतन्त्र नै मासियो। 7मा आयो, 17मा गयो, फेरि 46मा फेरि ल्याएको थियो, फेरि 59मा गयो, फेरि 62मा ल्यायौँ, अब इन्डियाले चाहिँ मास्न थालिसके। भनेदेखि हाम्रो त डर त्यहाँ पो भयो त। मलाई डिक्टेटरसिप चलेको छ, मिडियामाथि प्रहार भइसक्यो, जनतामाथि प्रहार भइसक्यो। अब मिडियामाथि प्रहार भएपछि गणतन्त्र, जनता, हाम्रो लोकतन्त्रको दुईटै माथि कुरा मेन हुन्छ, प्रेसको फ्रिडम, वाक स्वतन्त्रता र जनताको बाँच्न पाउने अधिकार। यी तिनवटा कुरामा प्रेसमाथि हानिसक्यो, जनता बाँच्न पाउने अधिकारमा पलायन गरेर पठाइसक्यो, ऋणमा डुबाइसक्यो, किसानलाई मोल छैन, ऊ किसानलाई मुआब्जा छैन, सहकारी पीडित मरिरहेका छन्, मिटर ब्याजी मरिरहेका छन्। भनेदेखि अनिखेरि जनतामाथि प्रहार भयो नि हो। अब के बाँकी भयो त लोकतन्त्रमा? तब यिनीहरू त्यसै लोकतन्त्र यिनीहरू मास्न जानी जानी गइरहेछन्, गणतन्त्र लाद्न खोजिरहेछन्। त्यो मतलब हामीलाई कम्युनिस्टिक स्टेटतिर यिनीहरू लग्न खोजिरहेछन्, त्यो खतरनाक त्यहाँ भएको छ।
हो। तर डाक्टर साहब, रासोपालाई त नमजासँग लात्तीले हाने नि त प्रचण्डले, अहिले धोका खायो नि त रासोपाले, हेर्नु त
यस, र तपाईँले प्रचण्डले लात मारे भन्नु भने यसको मतलब चाहिँ एक प्रकार हेऱ्यो भने त्यो प्रचण्डले चाहिँ गजब गरे होइन, होइन। प्रचण्डले कतिसम्म लाज पचाएर कतिसम्म माने आफू कति तल गिरेका छन् भने देखाए त्यो लात हानेर। त्यो एउटा
गद्दारी गरे प्रचण्डले, रासोपामाथि गद्दारी गरे हो डाक्टर साहब,
राष्ट्र पनि त्यो त सानो राष्ट्र स्वतन्त्र पार्टीमा गद्दारी गर्दा केही आपत्ति छैन मलाई।
धोका भयो नि डाक्टर साहब। होइन, एउटा एजेन्डा उठाइराखेका थिए, प्रतिपक्षका बैठक बस्थे, उनी लिडर बनेर टक्क कुर्सीमा बसेर वरिपरि कार्यकर्ता जसरी राखेर गफ दिन्थे, कसरी गए हेर्नु त डाक्टर साहब।
राष्ट्र हेर्नुहोस् शिवजी, हामीले के छ भनेदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई माथि गद्दारी गर्नुमा त्यो इस्यु ठुलो होइन। इस्यु त उसले के मुद्दा उठाएको थियो जसमाथि गद्दारी भयो।
त्यो मुद्दा, त्यही मुद्दाको कुरा गरेर डाक्टर साहब,
त्यो मुद्दामा चाहिँ त्यो त भयङ्कर गद्दारी हो। त्यो राष्ट्र, त्यसलाई राष्ट्र स्वतन्त्र पार्टी माथि नभए राष्ट्रमाथि, राष्ट्रको स्वाभिमानमाथि। यही कम्युनिस्टहरू चिच्याउँथे, लोकतन्त्र चिच्याउँथे कि राष्ट्रको स्वाभिमान, अखण्डता, यो चिच्याउँदैन थिए। आज स्वाभिमान कहाँको त? आज हाम्रो स्वाभिमान, हाम्रो इज्जत, नेपालमा हाम्रो प्रतिष्ठा के अवस्था छ? राष्ट्र स्वतन्त्र पार्टीले त्यो मुद्दा उठाएकोमा त्यसमा लात, त्यो मुद्दामा लात मारे प्रचण्डले। त्यो उहाँले भन्दाखेरि राष्ट्र स्वतन्त्र पार्टी त व्यक्तिगत कुरा भयो,
राष्ट्रमाथि लात मारे, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, माथि होइन कि यो राष्ट्रमाथि प्रचण्डले लात मारे, धोका दिए, गद्दारी गरे, बेइमानी गरे।
लास्ट राष्ट्रमाथि हो। हामीले त्यसरी हेर्नुपर्छ, हामीले त्यसरी हेर्नुपर्छ यसलाई। किनभने तपाईँले राष्ट्र स्वतन्त्र पार्टी भनेपछि यो मामुली पार्टीको झगडा हो, यो त्यो होइन, यो धेरै माथिको कुरा थियो त। यो हेर्नुहोस्, भुटानी प्रकरण, यो प्रकरण त इन्टरनेसनलमा सुरुमै भने अरू वाइट बडी यहाँ त्यहाँ यो सुन तस्करी त्यो हाम्रो लोकल कुरा हो। यो त संसारले हामीलाई सेन्सर गर्ने कुरा छ, भिसा रोक्ने कुरा छ, हाम्रो ट्राभल बन्द गर्ने कुरा छ। त्यो पो त इम्पोर्टेन्ट। त्यस्तो महत्त्वपूर्ण कुरामा प्रचण्डले लात मारे, राष्ट्र स्वतन्त्र पार्टीले होइन, राष्ट्रको मुद्दामा, राष्ट्रको स्वाभिमानमा लात मारे प्रचण्डले। त्यतिसम्म गद्दारी राष्ट्रमाथि गरे प्रचण्ड। त्यो प्रचण्ड जसले एक जमानामा चाहिँ नि राष्ट्रको स्वाभिमानको लागि हामी लड्छौँ, अखण्डताको लागि हामी लड्छौँ भने त्यो प्रचण्ड आज कहाँ गिर्यो भन्नुहोस् मलाई, कहाँसम्म गिर्यो?
हो डाक्टर साहब, तर राष्ट्र यो मुद्दालाई जसरी अहिलेसम्म क्यारी गरिराखेको छ, एक्लै भए पनि लडिराखेको छ, संसदमा आन्दोलन गरिराखेको छ होइन, कहिले पलेटी कसरी बसेका छन्, कहिले आन्दोलन गरेका छन्, कहिले निलो फेटा बाँधेर हिँडेका छन्, सङ्ख्यामा थोरै होलान् तर मुद्दाको उठान चाहिँ सङ्ख्याले पनि भर त पर्छ। तर रासोपा जसरी उठाइराखेको छ, जसरी आन्दोलित छ, यसमा डाक्टर साहबको समर्थन छ त्यसो भए होइन डाक्टर साहब?
त्यो समर्थन मात्रै होइन, समर्थन मात्रै होइन, म त भन्छु यो राष्ट्रिय स्वतन्त्र पार्टीको अलिक इतिहासमा जाउँ। राष्ट्र स्वतन्त्र पार्टी जब इलेक्टेड भएर आयो नि, हामीले भोट गऱ्यौँ, यिनीहरूलाई भोट गऱ्यौँ, मैले पनि भोट गरेको छु, यिनीलाई जितायौँ। त जित्ने बित्तिकै हामीले के भनेको थियौँ भनेदेखि, मैले त मिडियाबाट मार्फत भनेको थिएँ, तपाईँहरू नम्बर 1 कुनै पनि हालमा सरकारमा नजानुहोस्, पार्लियामेन्टमा बस्ने, राष्ट्रको मुद्दा पार्लियामेन्टमा उठाउने र बाचा गरेको कुराहरू तपाईँ जहाँ इलेक्ट भएर आउनुभयो तिनलाई पुरा गरिदिने। तपाईँलाई पैसा आउँछ आज सांसद पुरा गरिदिनुहोस्, यता राष्ट्रिय मुद्दामा तपाईँ उठाउनुहोस् है। यति हामीले भनेर सल्लाह दिएको थियो कि म भोट दिने व्यक्ति भन्ने अधिकार थियो। बिल्कुलै उल्टोतिर गए, किनभने रवि लामिछानेको त्यहाँ मुद्दा आइसकेको रहेछ, रवि लामिछाने यस्तो कुरामा गरेका रहेछन्, उनी आएको भने देखिहाल्यो, उनीहरू रवैया त अब बुझिहाल्यो कम्प्लिटली, ओके। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले इज्जत जुन गुमा, त्यत्रो हाम्रो समर्थन धोका दियो, त्यत्रो हाम्रो समर्थनलाई लात मारेर हामी पावरमा गएर जुन दुर्दशामा गएको थियो, आज त्यो स्वतन्त्र पार्टीले चान्स पाएको छ फेरि जनताको नजरमा उठेर पलायन भएर माने पालुवा चढाएको आउने मलजल जनताले हाल्ने अवस्था फेरि आएको छ। किनभने एउटै यो पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रको स्वाभिमानको मुद्दामा चाहिँ एकल भए पनि लडेको छ। त्यसले अहिले हामीले उनलाई बधाई छ, शुभकामना पनि छ। तपाईँहरू यसै गरेर लड्नुहोस्, मुद्दा नछोड्नु, प्रचण्ड जस्तो धोकेबाज नबन्नुहोस्। तपाईँले हामीलाई पहिले धोका दिनुभयो इलेक्टेड भएर आएपछि, अब धोका नदिनु होला। तपाईँहरू काम यही हो, यही मुद्दा यसै गरेर लग्नु भयो अगाडि भने र खालि राष्ट्रिय मुद्दासम्म मात्रै अगाडि बढ्नु हो, जनताको आवश्यकताको लागि त लड्नु भनेदेखि तपाईँ 84मा पुग्दाखेरि यही व्यवस्थाको लागि इलेक्टेड भयो भनेदेखि तपाईँहरूलाई फेरि हामी समर्थन मात्रै होइन, हामी तपाईँलाई क्याम्पेनै गर्न आएर तपाईँहरूलाई जिताउँछौँ, यो पक्का कुरा छ।
ए त्यसो भए अहिले ठिक छ, रास्वपाले अहिले लिएको लाइन ठिक छ होइन त डाक्टर साहब?
एब्सोल्युटली ठिक मात्रै होइन, वेल डन, खुब राम्रो काम गर्यो।
त्यसो भए ए
आज यो यत्रो यत्रो त्यति 400 कति सांसदमा 21वटा सांसदले बसेर यो गर्छ र 21 प्लस 15ले यति मात्रै गरेछ भनेदेखि र अझ 15ले त छोड्यौँ बोल्छ जान्छ, 21ले जुन बसेर 20ले बसेर जुन गरिरहेका छौ त्यो त वेल डन। धरना बस्ने हामी चल्ने पनि छ, तिमी नाराबाजी गरेको चाहिँ ठिक छ, हामीलाई कुनै आपत्ति छैन। देवराजले आफ्नो संसद चलाउँछ, हामीलाई कुनै आपत्ति छैन। तर तिमीहरूले जुन प्रोटेस्ट देखाएको छौ, बल्ल तिमीहरू चाहिँ नि फेरि जनताको नजरमा तिमीहरू फेरि अब पलाएर आउन सक्छौ। यसै गरेर गर, मैले जो तपाईँले सुरुमा सल्लाह दिएको थिएँ तिमीहरू लत्ताएका थियौ, अब फेरि आएका छौ। र फेरि यहाँको अर्को इम्पोर्टेन्ट कुरा यहाँ छ, माइनस रवि लामिछाने भएको थियो, रवि लामिछाने त्यहाँ छैन, रवि लामिछाने मुद्दा अब कोर्टमा छ, त्यो त उनी त्यहाँ गरोस्। यसमा चाहिँ नि अब यो राप्रपाले अहिले भन्दा हामीले रवि लामिछाने बगैर पनि यति हामीले गर्न सक्दा रहेछौँ, जनताको फेरि मन जित्न सक्दा रहेछौँ। अब हामी अगाडि बढौँ र हाम्रो फर्केर आउनु, रविजी फर्केर आउनु, रवि लामिछाने फर्केर आउनुभयो भनेदेखि कोर्टले सफाइ दियो भनेदेखि त ठाउँ छँदैछ, सफाइ दिएन भने हाम्रो सल्लाहकार उहाँ संस्थापक हो, उहाँले सल्लाह हाम्रो दिनुहुन्छ वरिष्ठ नेता भएर। तर अब हामीले चाहिँ नि हामीले अब यसै पनि अगाडि बढ्नु पर्यो, यी माइनस रवि लामिछाने बढ्नु पर्यो। किन रवि लामिछाने लिएर हिँड्दाखेरि उनलाई चाहिँ अहिले ब्याक हुन्छ, अहिले मुद्दा परेको हुनाले सफाइ नपाएको हुनाले रवि लामिछानेले अब यहाँ जोड्नै पर्दैन, नजोडिकन यिनको इफेक्टिभ भएको छ, एकदम इफेक्टिभ यिनीहरू भएका छन्। यिनले चाहिँ केही केही उपस्थिति जनाएका छन्, जनताले त्यो हेर्न थालेको छ। यसलाई समातेर तपाईँ अगाडि बढ्नुहोस्। रवि आयो आयो, आएन आएन, त्यो हिसाबले अगाडि बढ्नु। अब रवि लामिछाने मुद्दा होइन हामी त उसको लागि लड्छौँ भनेर फेरि सुरु गरेर सती जान खोज्नु भनेदेखि फेरि तपाईँलाई कसले बचाउन सक्दैन।
भनेको एउटा मौका पनि हो होइन डाक्टर साहब रास्वपाको लागि यो अहिले गुमेको चाक फर्काउने मौका पनि हो,
हो, ठुलो ठुलो मौका, उनको बुद्धि पलायन, बुद्धि फेरि पलाउने बुद्धि खत्तम भएको थियो, पलाउन चान्स पाएका छन्।
पालुवा पलाउने।
ठुलो ठुलो चान्स हो यो, किन 84 अब धेरै टाढा छैन। यिनले चाहिँ नि त्यही अघिल्लो चुनावको जस्तो स्थितिमा आउन सक्छन्, त्यो भयो भने हाम्रो फेरि समर्थन नै यिनले पाउँछ, नत्र भने यिनले समर्थन पाउनेवाला थिएनन्, किनभने यिनले पनि हामीमाथि जनतामाथि भोट दिएमाथि गद्दारी गरेका थिए, यिनले पनि बेइमानी गरेका थिए।
हो डाक्टर साहब, अब कुरा गरौँ श्री रमेश लेखकज्यूको।
या
ठ्याक्क धेरै पर पनि नजाउँ, जम्मा एक वर्ष अगाडिको समयमा मात्र म डाक्टर साहबलाई एकचोटि फर्काउँछु।
हो रवि लामिछाने
रवि लामिछाने गृहमन्त्री थिए, यिनी प्रमुख सचेतक थिए काङ्ग्रेसका र संसदमा यिनले लिड गरेका थिए रवि लामिछानेको राजीनामा मागेर। कुनै विषय उठेको थियो, छानबिन हुनु पर्यो, पदमा बस्न मिल्दैन भनेर। यति मिठोसँग अरूलाई नैतिकताको पाठ पढाउँथे नि रमेश लेखकले।
हो
त्यो उनले बोलेको अहिले डाक्टर साहबलाई झलझली याद आइसक्यो होइन डाक्टर साहब?
ओ या एकदम राम्रो छ,
ए फलानुलाई प्रश्न उठ्यो राजीनामा दिए, फलानुलाई उठ्यो राजीनामा दिने। आहा, मानौ कि नैतिकता भन्ने विषयमा प्रवचन दिनु पर्यो भने सायद रमेश लेखक जति राम्रो मान्छे कोही छैन झैँ गरी उनी प्रवचन दिन्थे।
कस्तो मिठो हो लेखा।
तर घुम्दै फिर्दै रुम्जाटार समयको सुई त घुम्दो रहेछ, पृथ्वी गोलो छ भन्थे, आयो भेट्यो। आज उनीमाथि यति गम्भीर मुद्दामा प्रश्न उठ्दाखेरि उनी यति ढमढस्स छन् कि राजीनामा दिनुपर्छ भन्ने पनि छैन, जिम्मा लिनुपर्छ भन्ने पनि छैन, यसमा केही गर्नुपर्छ भन्ने पनि छैन, बरु उनी भनिरहेका छन् म माथि षड्यन्त्र भयो, मेरो राजनीति सिद्ध्याउने गरी खेल खेल्यो।
हो हो हो,
के भन्नुहुन्छ डाक्टर साहब?
ओके, यसलाई चाहिँ एक दुई कोडबाट जाउँ है त। पहिलो लेखक मैले हेर्दाखेरि सुरुमा तपाईँ भने जस्तै एकदम असल मृदुभाषी, जेन्टल, कसैलाई धोका नदिने खालका थिए, प्रवक्ता थिए, बोल्थे। र जब यिनी गृहमन्त्री बने नि, मैले भनेको थिएँ कि गृहमन्त्री लेखक राम्रो भयो, उनी कसैलाई चिराउँदैनन्, उनी ज्यादै व्रत ज्यादै यिनी गर्दैनन्, यिनी जेन्टल मान्छे छन्, साथमा लिएर हिँड्छन्, राम्रो भयो। मैले भन्थेँ यो मन्त्रीमण्डलमा जे छ विष्णु पौडेल र लेखक यी दुईवटा चाहिँ नि एकदम चित्त बुझ्दो मान्छे मैले भनेको थिएँ। जसरी मैले प्रचण्ड चित्त बुझ्यो त्यो बेला भने, ओली चित्त बुझ्यो यहाँ मैले भनेको थिएँ, लेखकलाई पनि त्यही भनेको थिएँ। ओके, अब लेखकजी हेर्नुहोस् त, रवि लामिछानेलाई नैतिकताको आधारमा राजीनामा दियो भन्ने मान्छे आज त्यही कुरा आफूमाथि आउँदाखेरि चाहिँ नि किन दिने राजीनामा, मैले के गरेको छु र म माथि प्रतिशोध, कसले के को प्रतिशोध मलाई भन्नुहोस् त, के को प्रतिशोध? जस्तो प्रचण्डले गणतन्त्र बचाउने भन्छ नि, लेखकमा त कुनै प्रतिशोध कुरै आउँदैन।
षड्यन्त्र रे डाक्टर साहब, प्रतिशोध मात्रले भ्याएन, षड्यन्त्र उनीमाथि त।
षड्यन्त्र होइन, के को षड्यन्त्र मैले बुझ्नै सकिनँ। हो, उनले बोलेको कुरामा मान्छे समात्न पाउँछ, समाते राष्ट्रिय स्वतन्त्र पार्टी समाते चाहिँ तिमीले हाम्रो नेतामाथि जे बोलेका थियौ अब तिमी गर न त, त्यो भन्न पाइन्छ त, त्यति मात्रै हो सर। ओ अब मञ्चमा, पार्लियामेन्टको मञ्चमा गएर गृहमन्त्रीले भन्ने हो कि चाहिँ नि तिमीहरूको अफिसमा मेरो कृत्य कागज गरेको छ, तिमीहरूलाई ठिक गर्छु म भन्ने, यो भन्ने कुरा हो। गृहमन्त्रीले पार्लियामेन्टको मञ्चमा गएर त्यो बोल्ने कुरा हो। तिमी हेरी देखाइ औँला देखाइँदैन, तपाईँहरूको यो पार्टीमा चाहिँ नि के के षड्यन्त्र भइरहेछ, के के कृत्य कागज भइरहेको छ, हामीलाई सबै थाहा छ, हामी त ठिक गर्छौँ, त्यो भन्ने कुरा हो। गृह भने कहाँबाट पावरमा जाने बित्तिकै मान्छे कस्तो कस्तो दैवी मान्छे पनि राक्षसी बन्दो रहेछ कि पावर धान्न सक्ने क्षमता हुँदो रहेछ। लेखकलाई त्यति जब गृहमन्त्री भोलि कुनमा खुस्किन्छन् या पद खुस्किन्छ या ज्यानै खुस्केला मान्छे, अब ज्यानको के भरोसा?
रमेश लेखकले त उनकै नाममा पास गरेर दिएको जस्तो गरे गृह मन्त्रालय, लाल पूर्जै छ जस्तो गर्छन् त, छोड्ने त सुरसारै छैन त डाक्टर साहब, जिम्मा लिने पनि सुरसार छैन।
एकदम होइन, होइन, उनी छोड्दैनन्। र अब नछोड्ने कारण फेरि अलिकति रमाइलो छ है, यहाँ रमाइलो छ। देउवाले उनी किन छोडाउँथे? नजिकको मान्छे, कङ्ग्रेसको मान्छे हो। र ओलीले चाहिन्छ त गजब, ओली जतिको चतुर कुटिल राजनीतिक मैले देखाएको छैन। हेर्नुहोस्, रवि लामिछानेको आजको हविगत कहाँ सुरु भयो तपाईँलाई थाहा छ?
किन डाक्टर साहब?
याद जान्नुहुन्छ? रविले ग्यालेक्सीमा खायो, ग्यालेक्सी पैसा खायो, सहकारी पैसा, त्यो भिन्दै कुरा छ। रवि लामिछानेलाई त्यो झुन्डाउनलाई त्यो रोप दियो कसले थाहा छ? ओलीले। कसरी दियो? रवि लामिछानेले चाहिँ नि गृहमन्त्री प्रचण्डले दिनु पर्यो, उनले गृहमन्त्री नै मागे। अनि ओलीको त उनी राम्रो सम्बन्ध त्यो बेलामा त रवि लामिछानेको गएर ओलीले भन्दा ओलीले भनेको छ के भने तपाईँ त के त्यति मात्रै उप प्रधानमन्त्री पनि माग्नुहोस् न, उसले दिनुपर्छ तपाईँलाई, बाध्य हुन्छ भनेर गएर उप प्रधानमन्त्री दिलाए। त्यो त उसलाई त लामो त्यो डोरी दिएको थियो झुन्डा बाबु आफूलाई भनेर, र उसलाई दियो। रवि लामिछानेले के मलाई अब कति म लेखकले अहिले लेखक यति महिनामा त्यस्तो भन्दै रवि लामिछाने त्यो कस्तो फुरुङ्ग पऱ्यो। आखिरमा गएर उसको उद्देश्य त गृह मन्त्रालयमा गएर आफ्नो ग्यालेक्सीको चाहिँ पेपरहरूले खत्तम पार्नु रहेछ हेर्नुहोस्। र उसले गएर उप प्रधानमन्त्री भएपछि त ओलीले त्यो बेला चलेको चाल रविले आज भोग्दैछ। त्यसै गरेर लेखकले आज लेखकमाथि अहिले ओलीले उहाँ बिल्कुल निर्दोष केही छैन, रविलाई पनि त्यही भनेको थिएँ, रवि लामिछाने बिल्कुल निर्दोष छ भनेको थिएँ नि, ओलीको त निर्दोष भने म दोषी छ भने पो रहेछ अब त। अब यिनले पनि लेखक बिल्कुलै चाहिँ दोषी छैनन्, निर्दोष छ भने मतलब 84को इलेक्सनमा चाहिँ नि लेखक एउटा गोटी बन्छ एमालेलाई चाहिँ नि कङ्ग्रेसले ठोक्न, किन त्यो बेलामा इलेक्सनमा त त्यो झगडा त आखिरमा चाहिँ कङ्ग्रेससँगै पर्छ हेर्नुहोस्, कङ्ग्रेस एमालेको हुन्छ, लेखक एउटा गोटी पर्छ, अरू मन्त्रीहरू जो फसेका छन् उनी पनि त्यसमै पर्छ। सो देउवाजीको बुद्धिले यो समातेको छैन, उहाँले बुझ्नु भएको छैन कि ओलीले चाहिँ नि के गर्दैछ। उनको नजरमा भयो होला मलाई प्रधानमन्त्री दिनु छ 5-7 महिनापछि र उनले कङ्ग्रेसलाई बचाउन यो गरेका छन्। देउवाको दिमागमा त्यो छोटो दिमागमा त्यो परेको छ, बुझ्दैन कि 84मा जाँदाखेरि त त्यही गोटी चाहिँ नि कङ्ग्रेसको अगेन्स्टमा उनले चाल्नेवाला छन्। हेर म के गरौँ, गृहमन्त्रीले त्यति ठुलो इस्युमा त राजीनामा दिएनन्, यस्ता कङ्ग्रेसलाई त मैले भोट दिने भन्न पाएँ। ओलीले त यहाँ चलायो, रविलाई जसरी डुबाएको थियो, रवि त व्यक्ति डुबाएको थियो, लक्कली राष्ट्रिय स्वतन्त्र पार्टी डुबेन, जे भए पनि अहिलेसम्म त्यो अहिले अब पलाएर आउँछ अरे फेरि। तर यो ओलीको यो चाल त कङ्ग्रेस डुब्छ, पुरा डुब्छ, किनभने कुनै हालतमा यसले देउवालाई त्यो इलेक्सनको चाहिँ नि गभर्मेन्ट उसले हाँक्न दिँदैन।
डाक्टर साहब हेर्नु न, रमेश लेखक जब संसदमा बोल्थे कस्तो शालीनता, कस्तो आवाज, कस्ता तर्क, कस्ता तथ्य हैन, कति कति एउटा गम्भीर मुद्रामा चाहिँ सब मान्छेलाई चाहिँ कस्तो प्रभावशाली थियो नि उनको मन्तव्य शैली पनि हैन, तर्क पनि तथ्य पनि स्पष्ट ढङ्गले गर्ने कस्तो थियो।
या या मैले त्यही भन्थेँ। यस या हो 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 एकदम त्यही मैले नि
तर आज अस्तिको हेर्नुभयो डाक्टर साहब, कत्रो हडबड, कत्रो गडबड, मनले बोलेकै छैन नि त, मुखले बोले पनि मान्छेको त मनबाट आउनु पर्थ्यो नि त।
हो या होइन त्यो
हडबड आएका छन्, गडबड आएका छन्, तर्साएका छन्, थर्काएका छन्, होस हवासमै छैन नि रमेश लेखक।
मैले त्यो देखेँ। त्यही त भन्छु नि कतिसम्म यिनी चाहिँ नि आत्तिएका रहेछन्, किनभने उनलाई थाहा छ कि मैले गल्ती गरेँ।
उनलाई उनको मनले दुनियाँलाई ढाँट्न सक्लान्, आफ्नो मनलाई ढाँट्न सकिँदैन डाक्टर साहब।
उनलाई अहिले त दुनियाँले पनि ढाँट्न सकेका छैनन्, किनभने सबैलाई थाहा छ उनले रवि लामिछानेमाथि के भनेका थिए। अहिले यो प्रकरणमा चाहिँ नि कति पैसा खाएछन् यिनीहरूले अथवा खाएको हामीलाई शङ्का परिसक्यो यिनीमाथि भन्दा कुरा अब प्रश्न भइसकेको थियो नि त।
उनलाई अहिले जिते जस्तो लागेको छ नि त, माओवादीले लटरपटर दुई बुँदेमा गरिहाल्यो, मेरो कुर्सी बच्यो, म जितेँ भनिराखिरहेको छ।
अब बस
जितेका छन् रमेश लेखकले, जितेका छन् कि हारेका छन् डाक्टर साहब अहिले?
लेखकलाई र देउवालाई चाहिँ नि जितेको जस्तो लागेको छ, तर लेखकलाई र कङ्ग्रेसलाई र देउवालाई पर्नु पर्ने थियो कि यसले कङ्ग्रेस नै डुब्छ भन्ने कुरा पर्नु पर्थ्यो। लेखक मात्रै डुब्ने कुरा होइन यहाँ त देउवाले पनि न त त्यो प्रधानमन्त्री बन्न दिँदैन, ओली जस्तोले यहाँ गोटी खेलेर रविलाई त्यहाँ खत्तम पार्छ, लेखकलाई यहाँ गोटी खेलेर त्यहाँ खत्तम पार्नेवाला छ। देउवाले चाहिँ त्यो चुनावी चाहिँ सरकारमा हाँक्ने देउवालाई देला चान्स छ कहीँ? No chance. त्यो बेलामा कङ्ग्रेस समाप्त पार्छ ओलीले, हेर्नु होला तपाईँले। र मुद्दा धेरै मुद्दा मध्येमा यो समाज कि के गर्ने, निर्दलीय सरकार थियो, अब देउवाले भनेको मान्नु पऱ्यो, लेखक अब कङ्ग्रेसी मैले छुनै नसक्ने अवस्थामा थियो, मलाई पनि एकदम त्राई पारे यिनीहरूले, तर म के म लाचारको प्रधानमन्त्री भएको छु भनेर नभने के। पहिले पनि प्रचण्डको बेला बेला त्यही भने, प्रचण्डले मलाई कामै गर्नु दिएन भनेर भनेका थिए संसद विघटन गर्दाखेरि। अब इलेक्सनमा चाहिँ झन्
डाक्टर साहब, यो रमेश लेखक वकिल पनि हुन्, वरिष्ठ अधिवक्ता हुन् क्यारे। उनले तर्क के गरिराखेका छन् भने एउटा कर्मचारीले गल्ती गरेको कारणले त्यसको जिम्मा चाहिँ विभागीय मन्त्रीले लिने, त्यसमा त हरेक मन्त्रालयका मन्त्री कर्मचारीको कुनै न कुनै मुद्दा परिराखेको होला, अख्तियारमा अनुसन्धान गरिरहेको होला, सबैले राजीनामा दिने भन्ने जस्तो कुरा उनले गरिराखेका छन् क्या डाक्टर साहब।
हो
यो तर्कमा दम छ कि छैन डाक्टर साहब?
ठिक हो नै, तर दम यो अर्थमा छैन कि नि त्यो कर्मचारीले बदमासी गरेको छ भनेदेखि हामीले कहाँ जानु पर्ने, त्यो कर्मचारीलाई त्यो ठाउँमा कसले पठायो?
पठाएको उनले
उनले। र उनले यो कर्मचारी फेरि पहिले कहाँ पनि केमा त्यस्तैमा परिसकेको रहेछ, बस त्रिपाल काण्ड भनेपछि रमेश लेखकले जानी जानी उनलाई कहाँबाट त्यहाँ
यो तिरपाल काण्डमा डाक्टर साहब, भूकम्पको बेलामा तिरपाल खाने जानी जानी मात्र होइन डाक्टर साहब, छानी छानी पनि, जानी जानी छानी छानी पठाएको छ त्यहाँ।
छानिकन छानी छानी त्यहाँ पठाए, मतलब राम्रैसँग मिलो मितोमा त्यहाँ यिनी गएका छन्। त्यो मतलब पैसा खानेमा पनि मिलो मितोमा त्यहाँ परेको हुन्छ। जब त्यहाँ मिलो मितोमा त्यहाँ छानी छानी जानी जानी त्यहाँ पठाएका छन् भनेदेखि पैसामा पनि मिली मिली जानी जानी त्यो खाएका हुनुपर्छ। हाम्रो शङ्का त गर्नै पर्छ, खाएका हुन् कि होइन त्यो पछि अदालतले भन्नुहोस् या अख्तियारले भन्नुहोस् या तर हाम्रो शङ्का त पऱ्यो।
भोलि अनुसन्धानबाट होला। अहिले त
हामी त डेमोक्रेसीमा छौँ,
परिस्थितिजन्य प्रमाण भन्छ नि डाक्टर साहब, यसो हेर्दाखेरि।
हामी त डेफिनेटली हामी त सोझै देखिन्छ कि उसलाई पठाउने को, किन पठाइयो त्यहाँ, पहिले मुद्दा लगाइसकेको मान्छे किन पठाइयो, र त्यहाँ चाहिँ नि प्रष्ट देखिएको चाहिँ नि कति कति पैसा एक एक व्यक्तिसँग ल्याएर छ भनेदेखि अरबौँको कुरा परिसक्यो यहाँ त भनेदेखि। अनि हामी पत्याउँ कि चाहिँ नि खालि एउटा कर्मचारी गरे, त्यो लेखकले जो भनेको कुरा बिल्कुल असत्य हो। एउटा कर्मचारीको कुरा होइन, यो मन्त्री पठाउने मन्त्री पनि त्यहाँ परिसक्यो र पठाउने मन्त्री परेपछि त अब पैसाको कुरा उठेपछि त मन्त्रीबाट मन्त्रीमण्डलमा को माथि छ त्यहाँ पुग्छ, पार्टीमा त्यो पार्टीमा माथि को छ लेखकभन्दा त्यहाँ पुग्छ,
त्यति मात्र हो डाक्टर साहब, उनकै सचिवालयमा भएको मान्छे पनि यसमा परेको छ, जो पहिला चाहिँ यस्तै प्रकरणमा मुद्दा खेपिसकेको मान्छे।
सबै सबै परेका छन्।
हेर्नु न, मान्छे ल्याउँदा पनि छानी छानी त्यस्तै त्यस्तै अनुभवी क्या मान्छे ल्याएर राखेको रहेछ।
त्यसैले अहिले हेर्दाखेरि त लेखकको जुन अनुहार मैले भने कस्तो शालीन कस्तो मृदुभाषी जो होइन, त्यो त देखावटी पो रहेछ त। अहिले हेर्दाखेरि त उनीमा र अहिलेका जे अन्य कुहिएका नेतामा त के धेरै भित्री तौरमा त रहन्छ जस्तो लाग्यो मलाई,
त्यो कुटिल अनुहारभित्रको कपट अहिले देखिँदैछ नि, होइन डाक्टर साहब?
त्यो होइन। जस्तो तपाईँको ओलीमा त्यो झल्किन्छ, प्रचण्डमा झल्किँदैन थियो, तर अब उनी झल्काउन थाले। देउवाको त अब हेर्दाखेरि लाटो लाटो हो, तर गर्दाखेरि ज्यादै बाटो रहेछ, त्यो पनि छ। तर यो लेखकको चाहिँ मैले म पनि चकित भएँ, त्यस्तो मृदुभाषी, त्यस्तो जेन्टल, त्यस्तो मिठो कुरा गर्ने, तर्क कस्तो राम्रो दिने, सैद्धान्तिक कुरा गर्ने व्यक्ति पनि भित्र त कालो पो रहेछ त। हेर्नुहोस् त कति कालो रहेछ, कस्तो मास्क लगाएर आउँछ भन्छ नि मान्छेले, हरेक मान्छेले एउटा मुकुन्डो लगाएको हुन्छ भन्छ नि, तर यिनीहरूको त कतिवटा मुकुन्ड रहेछ के, एकपछि एक थोपा।
डाक्टर साहब हेर्नु न, त्यो तीर्थ भट्टराई जुन दिन त्यहाँ छापा हान्यो नि अख्तियारले, त्योभन्दा अघिल्लो दिन मात्रै मन्त्रालयमा तानेको छ।
हो हो
कहाँबाट गयो सूचना कि त्यत्तिकै हठात संयोग मात्रले यो चिज हुन्छ?
नै थाहा पाएर त गयो।
मन्त्री स्तरीय निर्णयबाट उनले मन्त्रालय तानेका छन् है रमेश लेखकले।
हो हो हो
जुन दिन ताने त्यसको भोलिपल्ट अख्तियारले छापा हान्यो। हेर्नु है डाक्टर साहब, सूचनाको खेलोमेलो त यहाँ छ नि होइन डाक्टर साहब?
कतिसम्म होइन, कतिसम्म योजनाबद्ध पठाइयो, योजनाबद्ध निकालियो, कतिसम्म मिलोमितो जानी जानी छानी छानी भएको छ। हामी सबै बेकुफ हौँ, हामी सबै लाटा गाँडा हौँ यो मुलुकमा। आज यिनी मात्रै बाठा, हामी लाटा गाँडा हौँ। यो यिनले बुझ्न पर्दैन कतिजनाले झुक्काउने, कतिजनाले आँखामा छारो हाल्ने। अब त त्यो दिन गए। लेखकजीले बुझ्नुपर्छ चाहिँ नि, उनले चाहिँ त्यो शालीन अनुहार देखाएर मृदु भाषा देखाएर चाहिँ नि झुकाए मलाई पनि, तर कतिसम्म झुकाए? जबसम्म तपाईँ मन्त्री भएर आउनु भएन तबसम्म झुकाउनु भयो, मन्त्री भएर आएपछि तपाईँ मुकुन्ड त झिकिहाल्नु भयो।
जबकि तथ्य बोलिराखेपछि तर्क बोल्न पर्दो रहेछ, तर्क बोले तर्कको काम हुँदो रहेछ होइन डाक्टर साहब?
कति हुन्छ
तथ्य अगाडि छ नि त, तथ्य।
आज उनले के बोल्ने अहिले त्यस्तै देख्नु भएन। कङ्ग्रेसहरूको मुद्दा अहिले के छ? एउटा भन्छ त्यो निलो स्कार्फ ल्याएर आउनेले चाहिँ निकाल भन्छ, अर्को भन्छ नि जस्तो सुकै लुगा ल्याएर आए हुन्छ। तर्कै छैन कङ्ग्रेसमा के मुद्दा नि, जानी जानी गल्ती भइसक्यो उनीहरू सबै थाहा छ। भ्रष्टाचार चरम सीमामा पुगेको छ कङ्ग्रेस पार्टीबाटै र यही सरकारबाट भएको थाहा छ। अनि यो कङ्ग्रेसीहरू त्यहाँ जो पार्लियामेन्टमा छन् के बोल्ने तर्कै छैन। अनि के अनि उही राष्ट्रसभाको त निलो चाहिँ नि स्कार्फ हजुर कहाँ त्यो चाहिँ नि बस आफ्नो आफ्नो आङको चाहिँ नि हात्ती पनि नदेख्ने, अरूको आङको झिँगा देख्ने भन्ने कुरा यो भन्छ।
आफू नाङ्गो भएपछि अर्काको लुगामाथि टिप्पणी गर्दो रहेछ है डाक्टर साहब मान्छेले। डाक्टर साहब अनि अर्को कुरा डाक्टर साहबलाई यो एङ्गलबाट कस्तो लाग्छ कुराकानी? ल ठिक छ अरे, सायद रमेश लेखकलाई थाहा छैन अरे, त्यो भएको पनि थाहा छैन अरे, यो सबै होला, अब तीर्थ भट्टराई नै गरे अरू अरूले खाए। अब मेरो प्रश्न चाहिँ अध्यागमन जस्तो यति संवेदनशील ठाउँमा यदि दैनिक पचासौँ लाख करोडौँ रुपियाँ असुल उपर भइराखेको छ र त्यो कुरा गृहमन्त्रीलाई थाहा छैन, साँच्चीकै थाहा छैन अरे ल भने यति संवेदनशील कुरा पनि थाहा नपाउने मान्छे गृहमन्त्री हुनु मिल्छ कि मिल्दैन डाक्टर साहब?
हो मिल्दैन।
गृहमन्त्री भने त धेरै पो संवेदनशील पद हो त डाक्टर साहब।
त्यो गृहमन्त्रीले पनि त्यहाँ बस्नु मिल्दैन। साँच्ची भन्नु त यो सरकार नै त्यहाँ बस्नु हुँदैन, किन यतिसम्म चाहिँ नि जानकार नभएको सरकार, इफेक्टिभ नभएको सरकार, पैसा कमाउनु त इफेक्टिभ तर सुशासन इफेक्टिभ नभएको सरकार, त्यस्तो प्रधानमन्त्री पनि बस्नु हुँदैन। लेखक मात्रै होइन, गृहमन्त्री मात्रै होइन, होल गभर्मेन्ट नै यसमा इन्भल्भ छ भनेपछि त you can't त्यो तपाईँले भन्नु हामीलाई लेखकलाई भनौँ थाहा छैन अरे, तर प्रधानमन्त्री थाहा हुनुपर्छ भन्छ नि। हाम्रो सिस्टममा एक्जिक्युटिभ प्राइम मिनिस्टर हो, प्राइम मिनिस्टर जे मन परे गर्न सक्छ, खालि अरूले नोट अफ डिसेन्ट लेख्न सक्छन्, तर प्राइम मिनिस्टर डेमोक्रेसी भनिन्छ फर्स्ट अमङ्स इक्वल्स, त्यो हुँदो रहेछ। हामी कहाँ त प्राइम मिनिस्टर जे बोले त्यही हुँदो रहेछ। त्यस्तो बेलामा लेखकले चाहिँ जे गरेका छन्, जे भएको छ त्यो उनलाई थाहा नभए पनि प्रधानमन्त्रीलाई थाहा नहोला। सिआइबी सिआइडी के के छ नि त्यो त त्यो त
सबै छ डाक्टर साहब। गृहमन्त्री भनेको शासन प्रशासन सुरक्षा सारा चिजहरू हेर्ने चुनाव भएर बस्नु पनि पद हो नि डाक्टर साहब। त्यो अध्यागमनमा त्यत्रो भइरहेको थाहा छैन, थाहा छैन भने त थाहा नभएको कारणले राजीनामा दिनु पर्यो, थाहा छ भने जिम्मेवारी दिएर राजीनामा दिनु पर्यो।
हेर्नुहोस् हो
कम्तीमा गृहमन्त्रीको कुर्सीमा रमेश लेखक बस्नु त मिलेन नि होइन डाक्टर साहब?
हो सुन्नुहोस्, यो कुरा पैसाको खेल डेफिनेट छ भने पनि त उनले तत्काल राजीनामा दियो, राजीनामा छैन उनको त्यस्तो मिलोमितो देख्यो भने त उनले पोलिटिकली अब इलेक्सन लड्न नपाउने गरी निकाल्नुपर्छ। तर उनले यो थाहा नै छैन भनेदेखि, उनी बिल्कुल निरीह निर्दोष छन् भनेदेखि तब उनले चाहिँ कुरा को आउँछ, तिमी नालायक रहेछौ, नालायक मान्छे कमसेकम यो पदमा चाहिँ तिमी बस्न मिल्दैन, तिमी राज्य हाँक्ने पदमा बस्न मिल्दैन, नालायक मान्छे त्यहाँ बस्न मिल्दैन।
यहाँ त प्रश्न त उनलाई थाहा हुन्छ चाहिँ के भनेर सोध्नुपर्ने बेला भयो। पोहोर बाढी गएर भिजिबिलिटी देख्दैन उनले, ए काठमाडौँमा मान्छे चाहिँ बाढीमा पर्दा उद्धार गर्न सकेको छैन, पोहोरको भर्खरको कुरा अब फेरि होला के होला, अनि यावत चिजहरू खोइ रमेश लेखक आएर यत्रो क्रान्ति गरे भन्ने त केही देखिएको छैन डाक्टर साहब, केही पनि थाहा छैन।
छैन। उनले गएर अहिले आएर गरेको क्रान्ति चाहिँ नि उनले चाहिँ नि दोषीलाई चाहिँ त्यहाँ पठाएर पैसा उसुली गर्न पठाएको हुन्। अब हामीले त भन्टा नै पर्छ कि यसमा लेखक चाहिँ डाइरेक्ट इन्भल्भ छन्, इन्भल्भ छैन भनेदेखि चाहिँ नि नालायक, इन्कम्पिटेन्ट। जसरी राजा वीरेन्द्रले ज्ञानेन्द्रले देउवालाई असक्षम भनेका थिए, हामीले पनि जनताले लेखक तिमी असक्षम छौ, किन तिमीलाई केही थाहा नै रहन्छ, मन्त्रीमण्डल त्यो मन्त्रालयभित्र तिमी नाक मन्त्री भए त्यहाँ थाहा रहन्छ, तिमी असक्षम छौ, गेट आउट भन्नु पर्यो। अथवा तिमी बिल्कुलै भ्रष्ट रहेछौ, महाका डाँका रहेछौ, तिमी गेट आउट। दुई तर्फबाट गेट आउट गेट आउट मात्रै छ, त्यो दुईवटा छ।
डाक्टर साहब अन्तिममा कुराकानी गरेर हामी भेट माऱ्यौँ। अर्को एउटा विषय अहिले चलिरहेको छ, यो निजामती कर्मचारी विधेयकको सन्दर्भ अहिले संसदमा विचाराधीन छ।
अब यो देश बर्बाद हुनुमा केमा केमा नेता कर्मचारी सबैका होलान् होइन डाक्टर साहब? यसमा एउटा लामो कुरा नभएर अहिले एउटा विषय अलिकति पेचिलो बन्यो। यो खास गरी कर्मचारीहरूको कुलिङ पिरियडको कुरा भइरहेको छ कि डाक्टर साहब। उनीहरू चाहिँ सेवाबाट अवकाश प्राप्त गरे, बाहिर गए, के गरे, सबै चिज भइसके पछाडि फेरि अर्को नियुक्तिका लागि सहमति भयो, 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर संसदीय समितिमा छलफल भएर पारित पनि भइसक्यो।
हो, 2 वर्ष।
मुख्य सचिव, देशको मुख्य सचिव चाहिँ सबै सचिवहरूलाई लिएर घर दैलो गर्दै नेताहरूलाई दबाब दिँदै आन्दोलन गरिरहेको एउटा साह्रै दृश्य पनि हामीले देख्यौँ। कस्तो लाग्यो डाक्टर साहब? के हो डाक्टर साहब यो कुरा?
मैले के देख्यो भनेदेखि यसो नि हो, हामी डाक्टरहरू खाली बस्नु हुँदैन, किनभने हाम्रो चाहिँ नि पेसा यस्तो कि मैले 2 दिन काम गरेन भनेदेखि मेरो अलिकति चाहिँ त्यो काम गर्ने शैली नै घट्छ कि, त्यो मैले आफै अनुभव गरेको छु।
खालि त बस्नै हुँदैन अरे क्या डाक्टर साहब?
10 दिन म यहाँ भएन भनेदेखि फेरि त्यो बिरामीको सुरुवात गर्दाखेरि गाह्रो हुन्छ। पेसा प्रोफेसनल मान्छेहरूलाई चाहिँ त्यो गाह्रो हुन्छ। अब लयरलाई त्यति नहोला, टिचरलाई पनि त्यति नहोला, अलिकति हुन्छ, तर खास प्रोफेसनल इन्जिनियरलाई भयो, डक्टरलाई पनि त्यो हुन्छ। तर प्रशासनमा बस्ने मान्छेलाई खास त्यो फरक पर्दैन। तर लोभी देखियो, पद छोड्न नचाहने, पावर खेलाउन नचाहने, ऊ गर्ने, र त्यहाँ बसेर नपाइयो भनेदेखि जहाँ पनि मिलो मितो गरेर गर्न सकिने। 2 वर्ष कुलिङ पिरियड भन्ने बित्तिकै त उनलाई त फेरि अर्कोले भ्याक्युममा आउने भयो भने डर भयो कि उनलाई। अब हामीले अरूले हाम्रो खान्छन्, हामी जुन जुन पद हामीले आशा गरेर बसेका छौँ त्यहाँ त जो बहालवाला छन् उनको पावर बढी हुन्छ। यहाँ नेपालमा त माइनस पावर त खतम
डाक्टर साहब यो कुरा त रिटायर भइसके पछाडि, खानुसम्म खाए पछाडि होइन, चाहे उमेरले होस् चाहे सेवा अवधिले होस्, पुरै कार्यकाल खाइसकेर अब घर बस न जम्मा 2 वर्ष भनेको छ।
हो। हो हो।
फेरि अरू अरू ठाउँमा नियुक्ति हुनुभन्दा अगाडि 2 वर्ष घर बस भन्दाखेरि होइन, आज यहाँबाट रिटायर भयो भने भोलिदेखि नै नयाँ काम मैले थाहा पाउनुपर्छ भनेर आन्दोलन गरिरहेका छन् कर्मचारीहरू, दबाब दिइरहेका छन् र सरकार अब त्यसमा झुक्दैछ डाक्टर साहब।
हेर्नुहोस्, यहाँ चाहिँ नि एउटा चाहिँ नि एकातिर पनि हामी हेर्न सकिन्छ कि चाहिँ नि ज्यादै अनुभवी, ज्यादै असल, अब यो त एक्जाम्पलरी मान्छे भन्छ, एकदम उदाहरणीय, एकदम एक्जाम्पलरी, नन घुसिया, काम गर्ने क्षमता भएको मान्छेको रिटायर भयो, उसलाई सरकारले होइन तिमीलाई हाम्रो एकदम नेसेसरी छ, तिमी चाहिँ नि नेक्स्ट पद तिमी लिइहाल भन्न सक्छ। तर आममा हाम्रो राष्ट्र कोषबाट पैसा जाने ठाउँमा चाहिँ नि उनले चाहिँ उनको चाहिँ टर्म सिद्धिएपछि उनले अवकाशै लिनुपर्छ। तिनलाई लिने नलिने चाहिँ नि कन्ट्र्याक्टमा कुनै दिन लिने नलिने चाहिँ सरकारको दायित्व हुनुपर्छ। उनले हामीलाई गर्नै पर्छ भन्ने त्यो प्रश्नै उठ्दैन। सरकारले उनको काम कारबाही हेरेर, उनको चाहिँ अनेस्टीमा हेरेर कुनै कन्ट्र्याक्टमा लिन्छन्, तत्काल लिने पनि मिल्छ हेर्नुहोस्। तर ओभरअल मुलुकको स्थिति हेऱ्यो भनेदेखि यिनी चाहिँ सेतो हात्ती पालेर बस्ने कामै छैन, हामीले बेकामको हात्ती पाल्ने पनि काम छैन। हामीले यिनलाई अवकाश पाएपछि सिद्धियो, टर्म सिद्धेपछि सिद्धियो, that's all,
doctor साहब हेर्नु न, अतृप्ति पनि कस्तो अतृप्ति होला त? 60 वर्ष जागिर खान्छ, 60 वर्षको हुने बेलासम्म खान्छन् होइन डाक्टर साहब?
होइन? खाएपछि सिद्धियो,
अनि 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 तुरुन्त चाहियो अरे क्या डाक्टर साहब, अब 2 वर्ष चाहिँ घर बस न, तिमीहरूले यत्रो योगदान गर्यौ, ल योगदानै गर्यौ, राष्ट्रलाई एकदम योगदान गर्यौ, यत्रो वर्षसम्म कहाँ पुग्यो, कसो गर्यौ, सरुवा भयो, यहाँ गयो, कति दुःख भयो होला, 2 वर्ष चाहिँ कस्तो राम्रो नाम छ नि डाक्टर, कुलिङ पिरियड, शान्त भएर बस न, योग गर, ध्यान गर, पढ, परिवारसँग समय देऊ, केही कुरा लेख अथवा केही गर, आफ्नो लागि समय देऊ न भने क्या।
त्यही त त्यो मिल्दैन, त्यो यो हुँदैन।
2 वर्ष कुलिङ कुल भएर आओ, अर्को काम गर ल भन्दा पनि हुँदैन अरे, तात्तातै चाहिहाल्यो भन्छ नि त डाक्टर साहब।
यो नै यो तपाईँले यसमा के कुलिङ पिरियड पनि रङ, यो गलत शब्दै गर्दछ, रबिस हो त्यो। तर मुख्य कुरा तपाईँको टर्म सिद्धियो, यो फिनिस सिद्धियो, अर्को ठाउँ पाउनुपर्छ। नत्र मान्छे कोही ठाउँ यङ युवाहरूले ठाउँ नपाउनु, जस्तो अहिले नेतागण तिनवटा टाउके छन्, उनले गर्दाखेरि कोही तल कोही उठाएर आउनु सकेको छैन पोलिटिकल पार्टीहरूमा। उनले चाहिँ अवकाश सिद्ध पाएपछि सिद्धियो कुरा, त्यसमा कोही कोही एक्जाम्पलरी व्यक्तिहरू हुन सक्छन् जसलाई सरकार लिनुको लागि, त्यसमा पनि कुलिङ पिरियड हुनु हुँदैन। त्यहाँ चाहिँ नि
कस्तो कस्तो निर्लज्ज दृश्य देखियो हेर्नु त डाक्टर साहब। मुख्य सचिव कर्मचारीतिरको त हेड हो नि त, त्यसको प्रधानमन्त्री भने जस्तो कर्मचारीको चिफ हो।
त्यो त हो एकदम चिफ हो।
मुख्य सचिवले सचिवहरू वरिपरि लगाएर आन्दोलन गरेर हिँडेको पनि देख्न पर्यो नि डाक्टर साहब।
हो किनकि उनको निजी स्वार्थमा निर्लज्ज पनि हो, स्वार्थी कति रहेछन्, कति पावरमा बस्ने भोका रहेछन्, कति चाहिँ नि तलबाट अरू मान्छे उठ्नै नदिने, अरू उठ्नै नदिने, त्यो देखियो।
कति निर्लज्ज दृश्य हो नि त्यो। अनि कहिले भरिन्छ डाक्टर साहब यो लोभको भाँडो त? भरिँदै नभरिँदो रहेछ नि त डाक्टर साहब, जति हाले पनि अतृप्ति क्या, असन्तुष्टि।
तपाईँ त्यो 7 घडाको कुरा सुन्नुभएको छ? सुनको 7 घडाको सुन्नुभएको छ?
सुनौ न डाक्टर साहब।
एउटा हजाम थियो अरे। त्यो हजाम एकदम हँसी खुसीमा राजाको चाहिँ नि हजामी गर्थ्यो, एकदम खुसी थियो, खुसी थियो। एक दिन त्यो हजाम चाहिँ नि बाटो राति घर फर्किँदै थियो, रुखमन्तिर आएछ, आवाज आएछ, यक्षले बोलेछ, ए धन चाहन्छस्, धन चाहन्छस् भन्छ।
चाहिन्छ भनेछ। त्यहाँ खन त भन्यो भने त्यो खन चाहिँ उसले त्यहाँ 6वटा घडा फुल सुनै सुनले एउटा घडा आधा, ल त्यसो लिएर जा घर भनेछ, गएछ। अब घर गएपछि श्रीमतीले पनि दियो दङदास। अब त्यत्रो हजाम गर्ने मान्छेले 6 घडा सुन प्लस 6.5 है पाएछ। अब उसको मनमा त्यो पाएको घडाको चाहिँ मतलब भएन, आधा जुन भरिया घडा छ त्यो पनि भर्न पाएदेखि त टन्न 7 घडा हुन्थ्यो भनेर अब उसको दिनमा दिन रात त्यो घडा भर्नेतिर लाग्यो। अब मन पनि त्यहाँ, तन पनि त्यहाँ, विचार पनि त्यहाँ, खाँदा पनि त्यही। अब हजाम गर्दाखेरि पनि अब अलिकति यताउता हुन थाल्यो कि राजाले खै यसो काट्ने पनि हो के राजा के 2-3 दिन यस्तो भइसकेपछि 5-6 दिन भएपछि 1-2 महिना भएपछि होइन किन तेरो मन मेरो उसमा हजामै छैन नि, के भयो तँलाई? होइन प्रभु केही छैन, केही छैन, अलिकति घरमा अलिक अशान्ति छ, के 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 भनेछ। पछि जब एक दिन राजाले भन्छ तैँले 7वां घडा त पाए होइनस् है भनेर सोधेछ। झस्केछ, हो प्रभु पाएको हुँ। हेर तुरुन्तै फर्काइदिए त्यो 7 घडा। त्यो 7 घडा तेरो जिन्दगी बर्बाद गर्छ, त्यो लोभमा नपर, गाड्दे त सुख शान्तिमा बस। धन भनेको सुख शान्ति हो, खान पाएका छस्, मै तँलाई गरिदिएकै छु, त्यो 7 घडा यक्ष गए फर्काइदिए भनेपछि फर्काएपछि त्यो मान्छे फेरि अब लोभ भने त्यसो हुन्छ। यिनीहरूको लोभ चाहिँ त्यहाँ देखिएको छ।
डाक्टर साहब जस्तो रिटायरमेन्टको नि, हुन त अब डाक्टर साहब चिकित्सकीय अरू हिसाबमा जति सक्रिय भयो त्यति राम्रो, डाक्टर साहब आफै चाहिँ एकदमै सक्रिय हुनुहुन्छ होइन, तर जस्तो एउटा थ्योरी हुन्छ नि रिटायरमेन्टको पनि, अब यति पिरियड पछाडि चाहिँ रिटायर नभए त जति समयसम्म नि काम गरेर दिएको भए हुन्थ्यो नि त होइन।
हो, त्यो भिन्दै कुरा
उसले अब शारीरिक मानसिक रूपमा अब सेवा गर्न सक्दैन अथवा योगदान यति गर्यो, विभिन्न थ्योरीको आधारमा रिटायरमेन्ट चाहिँ राखिन्छ कि सेवा अवधि राखिन्छ, उमेरको आधारमा राखिन्छ, पिरियड सेवा गरेको पिरियडको आधारमा राखिन्छ। त्यो त अब उसलाई त घर जा भनेको हो नि त, अनि त्यो पनि नभएर फेरि चाहिने डाक्टर साहब।
हो। यसो होइन होइन, रिटायरमेन्ट एज भनेको चाहिँ दुई तिन कुरा राखिन्छ।
अनि खानुपर्ने चाहिँ कति अरूको पालै नआउने डाक्टर साहब।
एउटा काम गर्दै गर्दै गएपछि त्यो मान्छे बिस्तारै एक प्रकारले भन्नु कि हाम्रो त्यो प्रोफेसनल कुरा बाहेक एडमिनिस्ट्रेसनमा नि त्यो मान्छेले अब गर्दा गर्दा खिएर गएको छ, अब बुढो हुँदै गयो, स्मरण शक्तिहरू घट्दै जान्छ भने त्यो हिसाबले हेर्छन् कि। र साथसाथमा नि अर्को कुरा चाहिँ तलको मान्छेलाई पद खाली गरिदिने माथि पुग्नुको लागि। सो पद खाली गर्नुको लागि पनि त्यो हो। र यिनी पनि अब बुढा भए यिनलाई चाहिँ अब अवकाश दिउँ, यङ ब्लडलाई दिउँ भने त्यो पनि हो। अब त्यो अवस्थामा यसले यिनीहरू अवकाश पाएपछि यिनलाई कुनै हातमा कुलिङ पिरियड पनि दिनु पर्दैन, यिनलाई अर्को पद पनि दिनै पर्दैन। कुनै बेलामा कुनै सरकारले कुनै व्यक्ति एक व्यक्तिलाई चाहियो भनेदेखि रिजन कारण दिइकन लिन सक्ने व्यवस्था चाहिँ गरे हुन्छ।
ए डाक्टर साहबको कुरा त कुलिङ पिरियड होइन कि यिनीहरूलाई फेरि नियुक्ति नै दिनु हुँदैन भन्ने कुरा हो डाक्टर साहब।
नियुक्ति दिन हुँदैन, तर त्यस एउटा ऊ राख्नुपर्छ, एउटा शर्त राख्नुपर्छ कि तपाईँ नियम कानुनमा चाहिँ नि दिन हुँदैन, तर दिन नै पर्यो कुनै त्यस्तो व्यक्ति एक्जाम्पल देख्यो भनेदेखि सरकारले यो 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 कारणमा देखाई त्यस्तो व्यक्ति फेरि लिन सक्नेछ कुनै पिरियड अवधिको लागि भनेर त्यो चाहिँ नि एउटा कानुनमा त्यो एउटा सानो तल क ख गमा हाले हुन्छ। त नत्र अवकाश पाएको व्यक्तिले अवकाश पायो सिद्धियो।
ए एकदमै कोही विशिष्ट प्रतिभा रहेछ, उसलाई चाहिँ राज्यको कुनै पदमा ओहदामा पुर्याउँदाखेरि ठुलो तरिकाले लाभ प्राप्त गर्ने भयो, राज्यलाई फाइदा हुने भयो, एकदमै विलक्षण मान्छे रहेछ भने त्यसलाई एउटा टर्म एन्ड कन्डिसन हेरेर राष्ट्रिय आवश्यकताका आधारमा दिन सकियो।
हो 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 यस।
नभए रिटायरमेन्ट भनेपछि घर जाने।
र या त एउटा अर्को पनि कुरा चाहिँ भनौँ कि एउटा मान्छे कुनै दुईवटा देशको बिचमा अब हाम्रो भनौँ भारतकोमा कुनै सन्धि चलिरहेको छ, सन्धि हुन लागेको छ, त्यो त्यही एउटामा त्यो ग्रुपले चाहिँ खुब काम गरेका छन्, त्यसको नेतृत्व कुनै सचिवले लिएको छ, 1-2 वर्ष भयो गरेको छ, अब टुङ्गो टुङ्गो पुग्न लागेको छ, मेबी 3 महिना 4 महिना, अब उसको अवकाश हुने टाइम हो। त्यस्तो व्यक्तिलाई उसले त्यो कन्टिन्युटीको लागि पनि 3 महिना 4 महिना कन्टिन्युटी दिनु चाहिँ सकिने गरेर त्यही 2-3 वटा कुरा चाहिँ हामीले विचार गरेर त्यो प्रोटेक्सन गरेर बाँकी चाहिँ सबै टोटल्ली आउट नै गर्नुपर्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। Thank you so much.
Thank you very much.